घेरा तोडेर चाहिँ बाहिरबाट सम्पर्क गर्ने भन्नुहोस् होइन, र बिस्तारै बिस्तारै अब रिट्रिट हुने, त्यसपछि गएर माछापुच्छ्रे सातलाई पनि त्यही भन्न पर्यो। त्यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि अहिले अब जे हुन्छ त्यो भइहाल्ला के अरे।
त्यो तलबाट दिपकको फोर्स थप्न टाइम मिल्छ मिल्दैन हामीलाई? यहाँ उ गर्नुहोस् तपाईँले, त्यो पर सिटिजनको स्थिति के हो, उसले टिक्न सक्ने स्थिति हो भने तल दिपकबाट ल्याएर त्यहाँ हाल्नु पर्यो होइन। अब होइन भने हेलो, होइन भने कति बेलासम्म टिक्न सकिन्छ टिक्ने लड्ने, त्यसपछि आफ्नो ढङ्गले रिट्रिट हुनेलाई मिलाउने।
दाइ माथिबाट कोही आएको छैन के, यहाँबाट गर्न सकिन्न।
ग्रेनेड।
सन् 1996 देखि 2006 नेपालको एक दशक लामो माओवादी सशस्त्र विद्रोहले लाखौंको जीवन बदलियो। तर यस सशस्त्र विद्रोहबाट बढी ठगिएका तर मौन कलिला पीडितहरू थिए। ती बालबालिकाले बन्दुक बोक्न र नेताका जोशिला क्रान्तिकारी सुनिने भाषणबाट हौसिएर अन्धधुन्द पछि लाग्न मात्र सिकेका थिए, पढ्न लेख्न होइन।
योद्धाहरू चाहिँ ज्यान बाँधेर हिँड्नु भएको छ, एउटा विश्वासमै हिँड्नु भएको छ। भर्खर घर छोडेर आउने मान्छे 15, 16, 17 वर्ष त के विज्ञान बुझ्छ भन्नु, के मार्क्सवाद प्रधान बुझ्छ? उसले नेतृत्व ठिक छ, त्यसले भने मरेर होमिनुपर्छ भन्ने मात्र बुझ्छ त्यसले। र त्यसलाई त्यो विचारले एउटा भावनामा विकास लान सकिएन भने मर्न तयारै हुँदैन।
उनीहरूलाई भनिएको थियो यो क्रान्ति हो, यो परिवर्तनको लडाईँ हो। गरिबीले थिचिएका, डरले वा रहरले अनि कतिपय आफ्नै इच्छा विपरीत यी बालबालिकाहरू पिपल्स लिबरेसन आर्मीका फौजमा मिसाइए। उमेर थियो केवल 10, 12, 14 वर्ष। केहीको हातमा थमाइयो बन्दुक, तर सबैको मस्तिष्कमा भरियो जोशिला रोशिला विचार।
विचार सङ्घर्षको दृष्टिकोणले, अन्तर सङ्घर्षको दृष्टिकोणले हेरे पनि, वर्ग सङ्घर्षको दृष्टिकोणले हेरे पनि हामी निश्चित रूपमा एउटा साँच्चैको चुनौतीपूर्ण र साँच्चैको महान सम्भावनायुक्त बिन्दुमा छौँ।
सन् 2006 मा विस्तृत शान्ति सम्झौता भयो। संयुक्त राष्ट्रसङ्घको अगुवाईमा नेपाल सरकार र माओवादी बीच सम्झौता भयो। बाल सैनिकहरूलाई छुट्याउने, पुनर्एकीकरण गर्ने, क्षतिपूर्ति दिने यो कागजमा लेखियो। तर ती बालबालिकाको जीवनमा के लेखियो? संयुक्त राष्ट्रसङ्घद्वारा गठित अनमेनले छानबिन गर्दा हजारौं बाल सैनिकलाई एउटै शब्दले काटियो, अयोग्य, डिस्क्वालिफाइड। न पुनर्एकीकरण, न क्षतिपूर्ति, न भविष्य। जो द्वन्द्वमा थिए उनीहरूलाई युद्धपछिको नेपालले पनि अँगालेन।
बढ्यो हाम्रो सेना। तपाईँले घटेको देख्नु, यति घटेछ, मैले एकदम बढ्या देख्छु। तर यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000 को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भए अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 त राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त। अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी। अहिलेको भेरिफिकेसनलाई मात्रै आधार मानिँदैन क्या कमरेड, यो बुझाइदिनुहोस् है सबै साथीहरूलाई। यो अहिलेको भेरिफिकेसन त्यहाँ त हामी भाले भइसकेपछि त माफ गर्नु होला, हामी जितिसकेपछि भने क्या, हामीले जितिसकेपछि हामी त्यो जाओ किन मान्न पर्यो, हामी अर्को नियम बनाइदिन्छौँ नि।
वर्षौंपछि ती बालबालिका जो अब युवा भइसकेका थिए उठे। उनीहरूले माओवादी नेतृत्व विरुद्ध मुद्दा दायर गरे। आरोपको भाव थियो, तिमीहरूले हामीलाई युद्धमा त प्रयोग गर्यौ, तर शान्तिमा हाम्रो पक्षमा उभिएनौ। हाम्रो हकको लडाईँ लड्नु थियो, तिमीहरूले पिठ्यौँ फर्कायौ। यो मुद्दा केवल कानुनी लडाईँ मात्र थिएन, यो थियो एउटा पुस्ताको पुकार, जसले आफ्नो बाल्यकाल परिवर्तन र उज्जवल भविष्यको सपना बोकेको द्वन्द्वलाई दिएको थियो, तर बदलामा पाएको थियो केवल बेवास्ता। आवाज उठिसकेकोले न्यायले पनि भर्खरै मात्र केही त बोल्यो। आफ्नो नेतृत्व र इतिहासले भुल्न कोसिस गरेका ती जिउँदा युवा साक्षीहरूले ढिलै भए पनि आफ्नो छातीमा गडेको खिल निस्किएको अनुभूति पनि गरे होलान्।
Lenin Bistji, welcome to the Bravo Delta Show.
धन्यवाद सर।
धेरै समय भयो यहाँलाई फलो गरिरहेको। तपाईँले जुन आफ्नो जीवनमा परेको अन्याय र तपाईँ जुन आदर्शमा लाग्नुभयो, त्यो आदर्शले जुन बेला सत्ताको बागडोर समेत सम्हाल्यो, त्यति बेला कता कता खोला तर्यो लौरो बिर्स्यो किसिमको चाहिँ नि वेदना सहितको तपाईँले चाहिँ नि आफ्नो एक्टिभिजम सुरु गर्नुभयो। म तपाईँलाई एकैछिन तपाईँका पुराना दिनहरूमा लिएर जान चाहन्छु। अब त मुद्दाको सर्वोच्चले फैसलै दिइसकेको छ, पूर्ण पाठ आउन बाँकी नै छ अझ। फर the records, माओवादी कसरी जोइन गर्नु, कहिले जोइन गर्नु?
माओवादी चाहिँ मैले जोइन गर्दाखेरि म चाहिँ कक्षा 5 मा पढ्दै थिएँ। मेरो घर चाहिँ काभ्रे हो, बनेपा। अनि त्यतिखेर बिदाको समयमा मेरो मामु घर चाहिँ हेटौँडा मकवानपुर पर्छ। अनि त्यहाँ चाहिँ म बिदाको बेलामा गएको थिएँ। अनि सँगै हामी अब त्यही मामु घरकै साथीहरू वरिपरिको हामी 5 जना साथीहरू चाहिँ अब साइकलमा चाहिँ हामी घुम्न गयौँ। अनि त्यो मेरो मामु घरको 5-7 किलोमिटर त्यहाँ फ्याक्ट्रीको छेउमा चाहिँ त्यहाँ ठुलो चौर थियो। अनि त्यहाँ कार्यक्रम भइरहेको थियो, सांस्कृतिक कार्यक्रम भइरहेको थियो। अनि त्यहाँ चाहिँ अब त्यतिखेरको ठ्याक्कै नेताहरूको मलाई याद चाहिँ छैन नामहरू, उहाँहरूले चाहिँ एकदम राष्ट्रियताको कुरा गर्नुभयो। अनि सांस्कृतिक प्रोग्राम थियो, किसानको अधिकारको कुरा गर्नुभयो। हामी बुझ्न त अलिअलि बुझ्थ्यौँ, अब 5 कक्षा पढ्ने मान्छेले थोरै त बुझि नै हाल्थ्यो होइन। अनि सुनेर बस्दा एकदम रमाइलो लाग्यो। अनि त्यहाँ पार्टी प्रवेश गर्ने कार्यक्रम यताउता थियो, हामी जस्तै धेरै मान्छेहरू त्यहाँ प्रवेश गर्नुभएको थियो त्यति।
तपाईँकै उमेर समूह?
मेरै उमेर समूहको पनि हामी थियौँ अलिअलि।
5 क्लासमा कति वर्षको हुनुहुन्थ्यो त?
म 12 चाहिँ कटिसकेको थिएँ, 13 पुगेको थिइनँ त्यतिखेर।
ए।
त्यो उमेरमा चाहिँ थिएँ।
अनि तपाईँसँगै साइकल चलाएर जाने अन्य साथीहरू त्यही उमेर समूह?
हामी सँगसँगै जस्तै हामी 12-13 वर्षकै साथीहरू थियौँ। अनि हामी त्यहाँ कार्यक्रम हेरिसकेपछि त्यहाँ पार्टी प्रवेश गर्ने कार्यक्रमहरू गऱ्यौँ। त्यही कार्यक्रम हुँदा हुँदै माथिबाट आर्मीको हेलिकप्टरहरू पनि त्यहाँ ओहोरदोहोरो हुन त त्यहाँ इन्फर्मेसन पुगेर होला सायद होइन, त्यहाँ हेलिकप्टर ओहोरदोहोरो गरिरहेको पनि थियो। हामी चाहिँ त्यहाँबाट।
कति सालको कुरा?
2059 सालमा त्यहाँबाट गयौँ त्यहाँ।
तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो नि, राष्ट्रियताको कुरा त हुने नै भयो, प्रत्येक राजनीतिक भाषणहरूमा राष्ट्रियता बाहेक केही सुनिँदै सुनिँदैन। तर जुन चाहिँ किसानको गरिबको कुरा पनि कुरा गर्नुभयो नि, त्यति बेला तपाईँ if I may ask, तपाईँलाई यदि कसैले चाहिँ पोइन्ट ब्ल्याङ्क सोध्यो भने तपाईँ कुन वर्गको बच्चा? साह्रै गरिब, मध्यम वर्ग?
अहिले अहिलेको नेपालको सन्दर्भमा हेर्ने हो भने म मध्यम वर्गमै पर्छु होला होइन, भनेको त्यस्तो निम्नवर्गीय पनि होइन। म त्यतिखेर प्राइभेट स्कुलै पढिरहेको, बोर्डिङै पढिरहेको होइन। अनि खाना लाउन पुग्ने नै हो। अहिले पनि हाम्रो 20-25 रोपनी जग्गा बनेपा जस्तो ठाउँमा, अब हजुरबाको पालोमा त धेरै नै थियो होइन, 200-300 रोपनी नै भएको ठाउँ हो। अब हाम्रोसम्म आइपुग्दा बुवाहरूको उसमा आउँदा लगभग 20-25 रोपनी भनेको त्यहाँको राम्रै प्रोपर्टी भएको थियो। भनेको खाना लाउन पुग्ने नै परिवार हो, त्यस्तो दुःख केही पनि थिएन।
अनि त्यो
अनि त्यहाँको सबै फेरि हाम्रो दाजुभाइहरू सबै आर्मी पुलिसमै हुनुहुन्छ कि अहिले पनि हुनुहुन्छ उहाँहरू। मेरै साथी सर्कल अथवा मेरो अङ्कलहरू, अब ठुल्बाहरू, दाईहरू सबै आर्मी पुलिसै हुनुहुन्छ, अहिले पनि सब सर्भिसमै हुनुहुन्छ उहाँहरू।
तर त्यो 12-13 वर्षको उमेरको बच्चाले माओवादी सशस्त्र विद्रोह ताका जस्ता किसिमका भाषण, जस्ता किसिमका चाहिँ नि इन्डक्टरेसन, जस्ता किसिमका एउटा साधारण जनजीवनलाई ब्रेन वास गर्ने किसिमका उत्तेजित भाषणहरू जुन सुनिन्थ्यो, बुझिन्थ्यो भाषण?
भाषण त बुझिने भन्दा पनि त्यसले एकदम प्रेरणा चाहिँ जागृत गर्थ्यो कि गर्नुपर्छ, त्यसको लागि के गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। अब बुझ्न त अब त्यो खासै अब यो कम्युनिजम के हो, यो चाहिँ क्यापिटलिजम के हो भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ बुझेको थिएन। नबुझेको कुरालाई बुझेको छैनै भन्नुपर्छ।
तर जुन
तर पनि जसरी हाम्रा कमान्डरहरूले, हाम्रा नेताहरूले जनताको पक्षमा बोल्नुहुन्थ्यो, हो अब चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो फिलिङ चाहिँ त्यतिखेर पनि हुन्थ्यो।
रौँ ठाडो हुन्थ्यो हुन्थ्यो होइन? जुन दिन साइकल चढेर त्यो चौरमा पुग्नुभयो नि, मेम्बरसिप कहिले लिनुभयो, सदस्यता कहिले लिनुभयो?
सदस्यता त मैले त्यसको हाम्रो के हुन्थ्यो भने त्यतिखेर 6 महिना 1 वर्ष पछाडि त्यो ट्रायल पिरियड फेस गरिसके पछाडि अनि सदस्यता भन्ने हुन्थ्यो। त्यो सदस्यताको त्यस्तो कार्ड सार्ड यताउता अहिलेको जस्तो आइडी कार्ड भन्ने हुने थिएन होइन। रेकर्ड चाहिँ अब त्यतिखेर पार्टीमा जोइन भएको चाहिँ 1 वर्ष पछाडि मेरो सायद पुरानो माओवादीको रेकर्डमा त्यस्तो छ होला भन्नुपर्छ, किन भन्दा अब त्यो पार्टी नै
छ होला। अनि त्यसपछि त्यो 5 कक्षाको बच्चाले मुभमेन्ट जोइन गरिसकेपछि छोडिदिनु भयो पढाइ?
पढाइ चाहिँ अब त्यतिखेर अब फेरि घर आउने कुरा भएन अब त्यहाँ।
ए, त्यसपछि घर आउनु भएन तपाईँ, काभ्रे आउनु भएन?
भएन, म काभ्रे आइनँ। काभ्रे चाहिँ म एकैचोटि शान्ति प्रक्रिया आए पछाडि।
बाबुआमाले खोजेनन् पनि त्यो बेलामा?
सायद खोज्नुभयो होला, पुलिसमा पनि रिपोर्टहरू चाहिँ गरेको भन्ने मैले सुनेको थिएँ पछि होइन। मैले भिनाजुहरू मार्फत, अरू मार्फत, आफन्तहरू मार्फत चाहिँ अब खोजबिन भएको। त्यतिखेर त अहिलेको जस्तो सोसियल मिडिया, अहिलेको जस्तो चाहिँ फोनको चाहिँ सहजता पनि थिएन होइन। अब त्यहाँ पुलिस जाने भने मान्छे हरायो भने पुलिसमा रिपोर्ट गर्ने अथवा काहीँ भन्ने भन्ने न हुन्छ अनि।
तर तपाईँ त्यही उमेरमा तपाईँ यो र फुल टाइमर होइन त?
हजुर।
कहाँ बस्नुहुन्थ्यो त त्यति बेला?
म मेरो पार्टीको नाम चाहिँ अर्को कौशल भन्ने होइन।
काम के थियो तपाईँको? तपाईँको निकनेम?
मेरो निकनेम चाहिँ मलाई कौशल भनेर।
प्रचण्ड भने जस्तो?
हजुर। अनि मलाई कौशल भन्ने चाहिँ पार्टीका साथीहरूले मात्रै चिन्नुहुन्छ होइन, त्यो बाहिरको साथीहरूले चाहिँ अलिक बाहिर चाहिँ लेनिन, मेरो जन्मनाम चाहिँ लेनिन हो फेरि।
त्यो नाम चाहिँ कसरी त तपाईँको फेरि ठ्याक्कै मिल्न गयो नि त लेनिन नै भनेपछि?
अब बुवा चाहिँ पहिला एमालेको राजनीति गर्नुहुन्थ्यो गाउँमा पनि, अनि त्यही भएर राख्नुभयो होला सायद उहाँले मेरो नाम चाहिँ लेनिन, अनि मेरो भाइको नाम चाहिँ मदन राख्नुभएको थियो सायद, मदन प्रेरित भएर राख्नुभयो होला।
महान नेताको नाम।
कहिलेकाहीँ त्यो नामले पनि संयोग हुनसक्छ भने जस्तो। अनि अब नामले फेरि ओरिजिनल नामले चिन्छ भने चाहिँ पार्टीमा छुट्टै नाम पनि हुन्थ्यो है। नाम चाहिँ अब दुई तिनटै थियो, अब पछि अलिकति चर्चित चाहिँ कौशल भन्ने पनि भयो।
अनि त्यो कौशललाई चाहिँ नि असाइनमेन्ट्सहरू बताउनुहोस् त, सुरु सुरुका दिनमा के के असाइनमेन्ट गर्नु, के गर्नु?
होइन, हाम्रो काम चाहिँ के भन्दा अब हाम्रा नेताहरू भनौँ त्यो एरियाको नेताहरूसँग चाहिँ अब गाउँ गाउँमा जाने, बुझाउने।
यो भन्न मिल्छ होइन?
अलिअलि भन्न मिल्ने जति म भन्छु है, कति कुरा भन्न त्यो सबै दस्तावेजमा नै अन्य अन्यको पनि आइसकेको छ, कस्तो कस्तो हुन्छ भन्ने कुराहरू। हामीले आफ्नो कामहरू चाहिँ सूचना आदान प्रदान गर्ने कामहरू लाने ल्याउने, किन हामी सानो हुँदाखेरि सजिलो चाहिँ के थियो भन्दाखेरि एक ठाउँको सूचना सहज रूपमा अर्को ठाउँसम्म पुर्याउन सक्ने कामहरू, अन्य कुराहरू चाहिँ गतिविधिहरूमा उहाँहरूले चाहिँ अराएको कामहरू जस्तै बेलुका बेलुका चाहिँ पेन्टिङ गर्ने गएर होइन, वाल पेन्टिङ, वाल पेन्टिङ गर्ने अनि गेटहरू बनाउने होइन, यावत कुराहरूमा चाहिँ हामी एकदम त्यहाँ सहयोगी भनौँ न।
भित्तामा?
अब मुख्य कमान्डर
अनि यस्तै साधारण लुगा लाएर हिँड्नु गर्नु कि त्यति बेला युनिफर्म लाउने?
युनिफर्म त त्यतिखेर थिएन, युनिफर्म भनेको त त्यो परेको बेलामा लाउने हो होइन।
तपाईँको एउटा फेमस पिक्चर मैले देखाएको थिएँ, I think.
हजुर।
एलएमजी नै
बोकेर तपाईँले चाहिँ नि पोज गर्नुभएको कि तपाईँले साँच्चीकै त्यो
होइन, यस्तो त्यो चाहिँ त्योभन्दा पहिला चाहिँ हाम्रो ट्रेनिङको उसमा चाहिँ केही फोटोहरू चाहिँ थियो होइन, त्यो अन्य हतियारहरूसँग ट्रेनिङको। अब त्यतिखेर क्यामेराहरू चाहिँ एकदम लिमिटेड, त्यही माथि त्यो एकदम एक्सेस चाहिँ हाम्रोमा हुन्थेन होइन।
लिमिटेड।
त्यो भएपछि हामीले चाहिँ ब्यारेक जब हामी शान्ति प्रक्रिया आए पछाडि ब्यारेकमा चाहिँ अलिअलि एक्सेस भयो भनौँ न, केहीको मोबाइलहरू हुने अनि हुने भएर हो त्यतिखेरको चाहिँ
बन्दुक गोलीगट्ठामा तपाईँहरूलाई ट्रेनिङ गराए तपाईँहरू त्यही उमेर समूहको केटा केटाकेटीहरूलाई?
त्यो ओरिजिनल ओरिजिनलै त्यस्तो फिल्ममा देखाएको जस्तो ठ्याक्कै फायरिङ गराएर यति बुलेट सिद्धाउने, यति उ गराउने भनेर चाहिँ हुन्थेन होइन। तर बन्दुकको महत्त्व चाहिँ सिकाइन्थ्यो क्या, भनेको चलाउन तरिकाहरू, जस्तै ग्रेनेडहरू बोकेर हामी हिँड्थ्यौँ कति ठाउँमा चाहिँ।
अलि टाढा टाढा जानु पर्यो अब सूचना।
ग्रेनेड भन्नाले चाहिँ नि माओवादीले पछि बनाउन थालेको फेमस सकेट बमहरू।
हजुर। सकेट बमहरू अनि आर्मीसँग आएको चाहिँ त्यो अब हरियो खालको ग्रेनेडहरू होइन, रियल रियल त्यो सबै इन आउट गर्ने तरिकाहरू पनि सिक्ने होइन।
रियल ग्रेनेड, इन आउट गर्नुपर्ने,
अब हामी बोकेर जाने चाहिँ त्यही पेस्तोलहरू बोक्ने, ग्रेनेडहरू बोक्ने।
पिस्तोल पनि बोक्नुहुन्थ्यो?
बोकिन्थ्यो।
तपाईँको आफ्नो पर्सनल वेपन?
पर्सनल भन्दा नि टिममा एउटा पेस्तोल हुन्थ्यो। अनि हामी
12-13 वर्षको बच्चाले पिस्तोल बोकेर हिँड्थे?
12-13 वर्ष भन्दा नि यस्तो हुन्थ्यो, हामीभन्दा अलिक सिनियर हुन्थ्यो, उहाँहरूसँग हामी जाने हो होइन। अब ठ्याक्कै आफ्नै मनखुसीले हामी जहाँ पनि त जान मिल्दैन थियो, तर हाम्रो कमान्डरहरूसँग, हाम्रो त्यो एरियाको नेताहरूसँग, इन्चार्ज भनौँ न त्यतिखेर एरिया सेक्रेटरीहरूसँग चाहिँ हिँड्दाखेरि उहाँहरूसँग चाहिँ हिँडिन्थ्यो। अब हामी दुई तिनजना दुई तिनजनाको ग्रुपमा हिँड्दाखेरि अब
तपाईँ पोलिटिकल विङको कि मिलिट्री विङको?
सेनातर्फबाट इन्टेलिजेन्स भयो कि त्यो सेनाभित्र पनि विभिन्न डिपार्टमेन्ट हुन्छ नि त। अब काहीँ हामीले केही सूचनाहरू लिनु पऱ्यो, काहीँ आक्रमण गर्नु पऱ्यो, के भयो भने त पहिला त सबै तयारी हुन्छ नि त, त्यसको चाहिँ इन्टेलिजेन्समा चाहिँ म थिएँ।
अनि तपाईँ चाहिँ नि यही बागमती एरिया तपाईँको एरिया अफ अपरेसन?
मैले चाहिँ तपाईँको मकवानपुर, चितवन, यता सिन्धुपाल्चोक, रामेछाप, त्यसपछि दोलखा साइड, यो काभ्रे, यो काभ्रेमा चाहिँ म एकदम थोरै मात्र भएँ होइन। मलाई काभ्रेको मान्छेले माओवादी भनेर चिन्दा पनि चिन्दैन, किन म काभ्रेमा जन्मे पनि काभ्रेमा मेरो आर्क चाहिँ परेन क्या त्यहाँनिर। अनि पछि यो भक्तपुर अनि यो एरियामा अलिक बढी।
तपाईँलाई कन्सियसली थाहा भएको यो एरियामा भएका कुन कुन अपरेसनहरू सम्झिनुहुन्छ तपाईँ, भन्नुहोस् त?
हामी
तपाईँहरूले जित्नु भएको पनि, तपाईँहरू करिब करिब हार्नु भएको पनि, दुइटैमा गल्ती भएका पनि।
जस्तै मैले अब आफै प्रत्यक्ष सहभागी भएको, म आफैले देखेको, आफै खटेको चाहिँ मकवानपुरको त्यो माछा प्लानको चौकी, त्यो चाहिँ ठ्याक्क अहिले चाहिँ चतारा हाइवेबाट, चतारा हाइवे जाने बाटो छ, हेटौँडाबाट जम्मा 5-7 किलोमिटर मात्र दूरी छ, त्यो अहिले पनि त्यहीँ छ।
एलएमजी नै बोकेर
त्यस पछाडि अन्तिम भनेको मैले चौताराको ब्यारेक, यो 62-63 को आन्दोलनमा अन्तिम चाहिँ त्यहाँनिर भएको थियो। हाम्रो चाहिँ सहायक भूमिकाहरू त्यहाँ चाहिँ हामी प्रत्यक्ष भएको कारणले त्यहाँ देख्यो।
चौतारामा चाहिँ आर्मी ब्यारेक, अनि त्यहाँको चाहिँ पुलिस चौकी, होइन?
ब्यारेक, आर्मी ब्यारेक, त्यहाँ चाहिँ चौकी थियो, चौकी हजुर।
अब धेरै वर्ष पनि भइसक्यो, शान्ति सम्झौता पनि भयो,
20 वर्ष भइसक्यो शान्ति सम्झौता भयो।
त्यसपछि तपाईँहरूका टप नच नेताहरू बारम्बार प्रधानमन्त्री पनि हुनुभयो, कोही बारम्बार कोही एकचोटि, मन्त्री त धेरैजना हुनुभयो। तपाईँको त्यो जुन पार्टीसँगको पहिलो सङ्गत, दोस्रो सङ्गत, तेस्रो सङ्गत धेरै वर्ष बिताउनु भयो नि, यी प्रधानमन्त्री मन्त्री भएकाहरूलाई तात्कालीन रूपमा भेट्नुहुन्थ्यो?
प्रचण्ड बाबुरामलाई त हामीले भेटेनौँ त्यहाँनिर। मैले भेटेको भनेको 63 पछाडि नै हो, किन भन्दा म चाहिँ त्यतिखेर डिभिजन सेक्युरिटी बटालियन भन्ने हुन्थ्यो हाम्रो, त्यसमा काम गर्दा हामीले चाहिँ अहिलेको बाबुरामको पूर्व स्वकीय सचिव हुनुहुन्छ फडेन्द्रजी, त्यतिखेर हाम्रो त्यहाँको सेक्रेटरी नै हुनुहुन्थ्यो त्यो मकवानपुरको, उहाँसँग चाहिँ अब भेट भयो। अनि सेकेन्ड लेयरको नेताहरूसँग चाहिँ भेट भयो होइन। तर प्रचण्ड बाबुराम लगायत हाई अलिकति फर्स्ट लेयरको नेताहरूसँग चाहिँ त्यो सम्भावना, किन हामी एकदम ग्राउन्डमा त्यो चाहिँ फिल्डमा काम गर्ने भएको कारण
दिनहुँ खटिनुपर्ने काम भयो होइन तपाईँहरूको?
त्यो दिनहुँ गर्नुपर्ने काम अथवा त्यो एकदम एरिया हाम्रो भन्छ नि त्यतिखेर पनि इन्फर्मेसन अनुसार पनि एकदम जुनियर लेभलको हो नि त त्यो भनेर त, भर्खर मेम्बर भएको, त्यो पोजिसनमा नपुगेको एकदम त्यो फेरि के भन्छ चेन अफ कमान्डमा चाहिँ एउटा लिडरले एउटा मात्र भेट्ने खालको हुन्थ्यो होइन, कि त्यसको सेक्युरिटी उसले भेट्ने हुन्थ्यो। अब हामी त्यो दुइटै नभएको कारणले त्यतिखेर त्यो
तपाईँले अपरेसनमा चाहिँ नि भाग लिएका यतिका थुप्रै फेरिस्त सुनाउनु भयो नि, तपाईँहरूको उमेर समूहका कति थिए बालबच्चा? बालबच्चै भन्छु है, त्यति बेला त बालबच्चै हो नि त।
अब यस्तो छ, त्यतिखेर ठ्याक्कै सबै त बालबच्चा थिएनन् त्यतिखेर, तर मलाई जहाँसम्म किन भन्दा मैले जो मेरा साथीहरू थिए, हामी त अब सबै सँगै थियौँ नि, सँगै खाने सँगै सुत्ने भएकोले हामीले कहिलेकाहीँ छलफल गर्दाखेरि 15-16 वर्षको उमेरको चाहिँ 60 to 70% थियो क्या नेपाल भनेको हाम्रो उसमा चाहिँ थियौँ।
नेपालभरि।
पछि छलफल गर्दै जाँदा यो कुरा चाहिँ नेपालभरि नै रहेछ, सबैको उमेरहरू बुझ्दै जाँदाखेरि त्यो कुरा चाहिँ हाम्रो आर्क, हामीले देखेको आर्कमा मात्र नभएर होल नेपालमै त्यो खालको चाहिँ गतिविधि रहेछ। पछिल्लो चरण शान्ति प्रक्रिया आएपछि ब्यारेकमा पनि
जो 18 वर्षभन्दा मुनिका प्रशस्त थिए नि त, धेरै थिए,
धेरै हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो।
शान्ति सम्झौता भयो, त्यसपछि संविधान परिवर्तनका कुरा भए, अन्तरिम संविधान बन्यो, संविधान सभा गठन भयो। पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाले एउटा डकुमेन्ट अफ कम्प्रोमाइज जस्तो तयार गर्यो, जुन अहिले पनि विद्यमान छँदैछ होइन। धेरै पानी बगिसक्यो नि यति बेलासम्म। अब एकैछिन त्यो शान्ति प्रक्रियापछि अनमिनको प्रवेशपछि तपाईँहरूलाई केलाउने काम भयो होइन त? क्यान्टोनमेन्टमा तपाईँहरूलाई राखेर तपाईँहरू चाहिँ नि योग्य वा अयोग्य दुई क्याटेगोरीमा बाँडिनु भयो। अनफर्चुनेटली तपाईँ अयोग्य हुनुभयो होइन?
अब अयोग्य नै भन्न त अब हामीले त्यसैको लागि लड्यौँ होइन, किन हिजो हामी 59देखि हामी ननिस्केसम्म भनौँ 66सम्म हामी क्यान्टोनमेन्टमै थियौँ। त्यतिखेरसम्म हामीले
7 वर्षको पार्टीसँग
पार्टी सङ्गठन जनता अब यावत भनौँ न यी विषयहरूलाई समाजवादी क्रान्ति के के भन्छन् नेताहरूले, त्यसको लागि हामीले हाम्रो एउटा बाल्यावस्था, एउटा छुँदै गरेको युवा अवस्था होइन, त्यो सबै समर्पण गरेका थियौँ। त्यस पछाडि जुन एउटा टर्मोलोजी प्रयोग गर्यो नि, योग्य अयोग्य भन्ने खालको, त्यसमा चाहिँ हामीलाई चित्त बुझेन कि व्यक्तिगत रूपमा मलाई आफै चाहिँ त्यसमा एकदम गिल्टी नै भएँ होइन। कोही मान्छे चाहिँ योग्य र अयोग्य भन्ने कुरा चाहिँ कसले मापन गर्ने, केले मापन गर्ने भन्ने कुरा चाहिँ मेरो प्रश्न थियो सुरुदेखि। मैले त्यतिखेरै मेरो डिभिजन कमान्डर हुनुहुन्थ्यो कालीबहादुर खाम, अहिले उहाँ चाहिँ अब विभिन्न मुद्दामा पनि हुनुहुन्छ होइन। त्यसै गरी मेरो ब्रिगेड कमान्डर हुनुहुन्थ्यो जीवित भन्ने, उहाँ पनि हिजो अस्ति भर्खर सर्वोच्च अदालतले उहाँलाई 10 वर्ष कैद भनेर रामहरि श्रेष्ठ हत्याकाण्डको अभियुक्त भनेर राख्नु भएको थियो। उहाँहरूसँग मैले कुरा गर्दाखेरि हिजो हामीलाई जसरी पार्टीमा सदस्य बनाइयो त्यतिखेर चाहिँ हामी काम लाग्ने, त्यतिखेर हाम्रो चाहिँ औचित्य चाहिँ राम्रो थियो, सबैभन्दा क्रान्तिकारी, सबैभन्दा राम्रो मान्छे भनेर जसरी हामीलाई डिफाइन गरिन्थ्यो, आज चाहिँ तपाईँहरूले यो कुरा किन रोक्नु सक्नु भएन? कसैले आरोप लाउँदै गर्दा कि तपाईँहरूकै योजना हो भन्दाखेरि हाम्रो योजना होइन भन्नु चाहिँ हुन्थ्यो उहाँहरूले होइन। हामीले चाहिँ यस्तो कुराको चाहिँ विरोध गरेको हो तर हामीले सकेनौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि सबैभन्दा बढी पढेको मान्छे चाहिँ हाम्रो पार्टीमा छ, सबैभन्दा विद्वान भनेर चाहिँ जसको कारण चाहिँ एउटा मुभमेन्टलाई नै एउटा मलजल गर्ने काम गरेका त्यस्ता मान्छेले यस्ता शब्दहरूमा चाहिँ किन एग्री गर्यो भनेर चाहिँ खास हामीले क्वेसन उहाँहरूलाई चाहिँ बारम्बार सोध्यौँ होइन। अनि
यो अनमिनको टर्मिनोलोजी हो।
अनमिनले यो जुन प्रयोग गर्यो नि शब्द, त्यसलाई स्वीकार कसले गर्यो त भन्दा प्रचण्ड बाबुरामले गर्यो हो नि त। उहाँहरूले चाहिँ यदि हाम्रो सेनाहरूलाई चाहिँ यस्तो टर्म युज गर्यो भने हामी यो मान्ने छैन भने भए त अर्को टर्म युज हुन्थ्यो होला अथवा के हुन्थ्यो थाहा छैन। त्यो तपाईँले भने जस्तो खोलामा पानी बगिसक्यो भने जस्तो अगाडि बढ्यो कोर्स होइन। हामीले त्यही शब्दहरूको विरुद्धमा चाहिँ हाम्रा नेताहरूसँग प्रश्न गर्न थाल्यौँ। त शब्द मात्र होइन कि हामीले गरेको योगदानको मूल्याङ्कन कसले गर्ने?
एकैछिनलाई है त, एकैछिनलाई जुन दिन तपाईँहरू क्यान्टोनमेन्टमै हुनुहुन्थ्यो, प्रक्रिया के थियो तपाईँहरूलाई चाहिँ नि सोधिने प्रश्न के थियो र तपाईँहरू योग्य वा अयोग्य हुनका लागि एउटा उमेर समूहको, जुन दिन तपाईँको चाहिँ नि अनमिनसँग अन्तर्वार्ता भयो, त्यो दिन तपाईँ 18 वर्षको पुगेको भए तपाईँ योग्य हुनुहुन्थ्यो, होइन?
हजुर, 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 हजुर।
18 वर्ष त्यति बेला पनि पुग्नु भएको थिएन?
त्यतिखेरसम्म थिएनौँ हामी, नभएरै उहाँहरूले 2973 जना चाहिँ माइनर भन्ने शब्द प्रयोग गरेका छन् त्यहाँनिर, माइनर र लेट रिक्रुट।
यो ग्लोबल ह्युमन राइट्स मुभमेन्टमा यो माइनरले ठुलो महत्त्व राख्छ नि, तपाईँलाई त्यो क्रान्तिमा होमिँदाखेरि अथवा तपाईँहरू विद्रोहमा होमिँदाखेरि चाहिँ नि यो माइनर मेजर भन्ने कुराको खासै मतलब थिएन होइन?
राख्छ। अब यो पहिलो कुरा त हामीले बुझ्ने कुरा पनि होइन, यो माइनर के हो मेजर के हो भन्ने कुरा। हामीलाई त के थियो भने परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, जनताको अधिकार स्थापित गर्नुपर्छ होइन, नयाँ नेपाल बनाउनुपर्छ भन्ने त्यो एउटा मोटामोटी त्यति बुझेको कुरा हो।
लहै लहैमा लहै लहैमै हुनुहुन्थ्यो बाय एन्ड लार्ज।
कि कन्सियसली तपाईँहरू लाग्नुभयो?
कन्सियसली त भन्न मिल्दैन, किन भन्दा त्यो बुझ्ने कुरा पनि होइन, तर परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मनमा थियो कि, किन भन्दा हामीले देखेका थियौँ नि त, दिनौँ मान्छे मरिरहेको घटनाहरू, दिनौँ चाहिँ एउटा
तपाईँका उमेर समूहका मानिसहरू हताहत भएको वा उहाँहरूको मृत्यु भएको समाचार दिनौँ जस्तै सुन्नुहुन्थ्यो तपाईँहरूको?
दिनौँ दिनौँ नै सुनिन्थ्यो नि। अब त्यतिखेरको रेकर्ड हेर्ने हो भने त तपाईँको 3000 भन्दा बढी बालबालिका त मारिएका छन् कि दुई पक्षबाट। किन सबैभन्दा पहिलो घटना नै हेर्नुभयो भने दिलबहादुर रम्तेल चाहिँ उहाँ गोर्खाको हुनुहुन्थ्यो। 2052 सालमा नेपाल प्रहरीको नामबाट गोली लाएर उहाँको मृत्यु भयो र सँगै त्यही गोली चाहिँ अर्को रामप्रसाद भट्ट भन्ने उहाँ त्यतिखेर 13 वर्षको हुनुहुन्थ्यो, उहाँलाई गोली लाएर अहिले उहाँ जीवितै हुनुहुन्छ, तर उहाँ अब काम गर्न सक्ने अवस्थामा हुनुहुन्न।
उहाँ 13 वर्षको हुनुहुन्थ्यो?
उहाँ 12।
रम्तेलजी कति वर्ष?
उहाँ 12 वर्षको हुनुहुन्थ्यो। भनेको त्यतिखेरदेखि बच्चा चाहिँ सुरुवातदेखि नै बच्चा मार्ने घाइते हुने चाहिँ श्रृङ्खला चाहिँ चलि नै रहेको हो। तर पछिल्लो चरण शान्ति प्रक्रिया
भनाइको मतलब माओवादी सशस्त्र विद्रोहमा माइनर भनेर जसरी डिस्क्वालिफाइड भयो नि, उनीहरूको ठुलो इन्भल्भमेन्ट छ है?
हजुर, ठुलो इन्भल्भमेन्ट त अब छैन भनौँ भने रेकर्ड अब अनमिनको भेरिफिकेसनमा देखिन्छ, तर अनमिनको भेरिफिकेसनमा जति देखिन्छ त्यति त्योभन्दा बढी छ फेरि।
अब एउटा कुरा
किन भन्दा तपाईँको जतिखेर अनमिनले भेरिफिकेसन गर्यो नि त्यो समयमा 65 सालमा 18 वर्ष पुगेको हुनुपर्ने भन्ने मात्र छ, तर त्योभन्दा अगाडि नै 2-3 वर्ष चाहिँ त्यो प्रक्रियामा भाग लिएका, त्यसमा इन्भल्भ भएका मान्छेहरूको चाहिँ तपाईँको म्याक्सिमम् हुनुहुन्थ्यो। अहिले हाम्रै कमान्डरहरू हेर्ने हो भने कोही पनि 35 क्रस गरेको, 40 क्रस गरेको चाहिँ हिजोको हामीसँगै काम गरेको मान्छेहरू अहिले पनि 40 क्रस गरेको हुनुहुन्न क्या। अनि भनेपछि त्यतिखेरको चाहिँ डाटाको समय, त्यो उमेरको समय र अहिलेको समयलाई हेर्ने हो भने पनि त्यतिखेर बल्ल बल्ल 18 वर्ष पुगेको, त्यतिखेर 18 वर्ष पुगेको मान्छेको सङ्ख्या चाहिँ बढी देखिन्छ क्या त्यहाँनिर।
तपाईँले अहिले भन्नुभएको अनुभव, हामीले पनि अलिअलि सुनेको, अलिअलि कामकै सिलसिलामा लिएको डेटा, अनमिनका भेरिफायर्सहरूसँग बसेर गरेको कुराकानी, इएन मार्टिनसँग पनि मैले त्यति बेला कुरा गरेको थिएँ, उसँग गरेको कुराकानीको अलिअलि निचोड, त्यसपछि तपाईँहरूका वरिष्ठतम नेताहरूसँग पनि बारम्बार भेट भयो। त्यही डेटाका आधारमा हामीले कतिवटा प्रश्न सोध्यौँ, उहाँहरूले तपाईँले आज जसरी बताइरहनु भएको छ त्यति खुलस्त रूपमा जवाब दिनुभएको मलाई चाहिँ नि अनुभव छैन। तर दुईटा भेरी इम्पोर्टेन्ट डिस्कोर्सहरू अनअफिसियली रिलिज भएका, एउटा डाक्टर बाबुराम भट्टराईको, उहाँले के भन्नुभएको थियो भने यो साना उमेर समूहका केटाकेटीलाई चाहिँ नि मर्न मार्न लगाउन हराउन सजिलो हुन्छ भन्ने भावनासहितको एउटा डिस्कोर्स मैले कतै सुनेको छु। अर्को चाहिँ नि प्रचण्डले कुनै आफ्नै चाहिँ नि इन्टर्नल पार्टी मिटिङमा हामी त खालि 5-7 हजार न छौँ होइन, अहिले भेरिफिकेसनको बेलामा हामीले त यताउता जालझेल गरेर 30,000 त बनायौँ, खुलस्त बताइएको छ। यो दुईटा कटु सत्यहरूको बिचमा तपाईँहरू जुन बेला डिस्क्वालिफाइड हुनुभयो नि, त्यो डिस्क्वालिफिकेसनको त्यति बेला त आँखाबाट आँसु आउने उमेरमा त पुगिसक्नु भएको थियो होला नि। डिस्क्वालिफाइड हुँदाखेरि तपाईँलाई कस्तो कस्तो कुरा चाहिँ नि मनमा उर्लेर आयो, बताउनुहोस् त मलाई, नडाटी है।
अब यसो के सर, अब कसो भने हामीले जनताको लागि देशको लागि भनेर गयौँ नि। अब त्यो लड्दा लड्दै पछि सँगै 2-3 वर्ष हामी क्यान्टोनमेन्ट पनि बसिसक्यौँ। त्यो म चितवनमा डिभिजन हेडक्वार्टरमै बस्थेँ म।
क्यान्टोनमेन्टमा बस्नुभयो? शक्तिखोर?
होइन, त्यो जुटपानी भन्छ, शक्तिखोर भनेको चाहिँ सहायक क्याम्प हो, त्यो मेन हेडक्वार्टर चाहिँ जुटपानी हो। अनि म चाहिँ डिभिजन हेडक्वार्टरमै थिएँ। अब एउटा सपना थियो नि त, अब देशको लागि लड्ने, देशको आर्मी बन्ने होइन, देशको लागि सर्भ गर्ने भनेर चाहिँ त्यो एउटा सपना चाहिँ डेभलप भइरहेको बेलामा तिमी चाहिँ उमेरको कारणले जान सक्दैनौ, तिमी एउटा डिस्क्वालिफाइड भयो भन्दाखेरि त्यो समयमा परेको पीडा त सायद अरूले बुझ्न पनि सक्दैन कि।
तपाईँ
त्यो भनेर उहाँहरूलाई के लाग्छ भन्दा अब अहिले पनि केही माओवादीका साथीहरूले भन्नुहुन्छ नि, अब तँलाई कसले चाहिँ जा भनेको थियो, तँलाई कसले आइज भनेको थियो, यावत प्रश्नहरू गर्नुहुन्छ होइन। उहाँहरूलाई त्यो टर्मले प्रभाव परेको छैन नि त, जति प्रभाव मलाई परेको छ, जति प्रभाव मेरा साथीहरूलाई परेको छ, त्यही टर्म प्रयोग गरेका कारणले 9 जना साथीले सुसाइड गर्नुभएको छ होइन।
ए, त्यस्तो पनि भयो।
त्यो टर्म प्रयोग गर्नलाई प्रेरित गर्ने मान्छेहरू त अपराधी हो नि त, जसले गर्दाखेरि सुसाइडसम्म गर्नु परेको छ, जसले गर्दाखेरि हामी पुरानो समाज फर्किन सकेका छैनौँ, जसले गर्दाखेरि हामीले पुरानो परिचय लुकाएर समाजमा बस्नु परेको छ भनेपछि त्यसको पीडाको चाहिँ गहिराइ त ती नेताहरूले नबुझेर हो नि त। उहाँहरूले बुझ्नु भएको भए, यान मार्टिनले बुझ्नु भएको भए, हाम्रा बाबुराम भट्टराई प्रचण्डहरूले बुझ्नु भएको भए, बाबुराम भट्टराईलाई त थाहा रहेछ नि त, ती 14-15 वर्षका मान्छेलाई प्रयोग गर्ने एउटा विधि त थाहा रहेछ नि त, तर त्यसलाई कसरी सुरक्षित अवतरण गर्ने विधि उहाँहरूले किन लाउनु भएन? उहाँ त सबैभन्दा बढी पढेको भनेर चाहिँ अब नेपालमा चाहिँ चर्चित हुनुहुन्छ। उहाँकै कारण धेरै बुद्धिजीवी चाहिँ माओवादी समर्थक हुनुभयो। ती बच्चालाई चाहिँ युद्धमा झोस्नको लागि, होम्नको लागि उहाँहरूको सिद्धान्तले काम गर्यो, उहाँको रणनीतिले काम गर्यो, तर ती बदनाम गराउनलाई बचाउनलाई उहाँले सक्नु भएन र सुसाइड गर्नसम्म मान्छेलाई जसरी बाध्य बनाइयो, त्यो त एक हिसाबको त हत्या नै हो नि। उहाँले हत्या गर्नुभयो क्या, हाम्रो इच्छा आकाङ्क्षा भावनामाथिको हत्या हो नि त त्यो। हामीले त्यति गर्दा गर्दै पनि उहाँहरूलाई चाहिँ पछिसम्म जब सरकारमा उहाँहरूको नेतृत्व थियो, यो चाहिँ गलत हो है, पार्टीले यसलाई सुधार्नुपर्छ।
तपाईँले प्रचण्डलाई कहिले भेट्नुभयो सबभन्दा पहिले?
मैले प्रचण्डलाई त 64मै भेटेको। त्यतिखेर होइन, म त्यतिखेर अयोग्य ठहरेको पनि थिइनँ।
तपाईँ अयोग्य ठहरिसके?
त्यतिखेर त्यो भेरिफिकेसनको हाम्रो दुईवटा प्रोसेसमा एउटा मात्र हामीसँग भएको थियो, अर्को बाँकी नै थियो। त्यतिखेर नै भेट भएको र त्यतिखेर त्यसरी खुला ऊ चाहिँ
त्यति बेला तपाईँलाई छनक थियो म चाहिँ फाइनल भेरिफिकेसनमा डिस्क्वालिफाइड हुन्छु भन्ने
अनि मलाई थिएन त्यो। मलाई चाहिँ अझै पनि एउटा याद छ कि म ह्यान्डिक्राफ्ट पनि गर्थेँ। मैले त्यो छालीको मन्दिरहरू बनाउँछु कि बच्चैदेखि म त्यो एउटा बनाउँथेँ। अनि मैले पशुपतिनाथको मन्दिर बनाएको थिएँ, सायद प्रचण्डलाई पनि थाहा छ त्यो कुरा होइन। अनि मैले त्यो चारवटा ढोकामा, जुन पशुपतिको चारवटा ढोकामा कि एउटामा माओ, एउटामा लेनिन, एउटामा एङ्गल्स, एउटामा प्रचण्ड राखेको थिएँ कि। अनि मैले सर्वहाराको भगवान् हो उहाँ भनेर चाहिँ मैले उहाँलाई हात्तीखोरमा
प्रेजेन्ट गर्नुभएको
प्रेजेन्ट गरेको थिएँ वर्षमान पुनको हातबाट होइन, उहाँलाई गरेको थिएँ। त्यतिखेर सबले भन्ने मैले त्यो उसमा देखेँ कि उहाँ सर्वहारा वर्गको भगवान् हो, पशुपतिनाथको चारवटा ढोका मध्येमा उहाँलाई एउटा ढोकाको चाहिँ मैले त्यो खालको कल्पना गरेको मान्छे, तर उहाँले हामीलाई यस्तो बदनाम बनाइदिनु भयो, समाजमा फर्किन सक्नसम्म नसक्ने बनाउनु भयो नि।
तपाईँले आजको कुराकानीमा जसरी मलाई अन्तरङ्ग आफ्नो अनुभव बताइरहनु भएको छ नि, देशको लागि काम गर्ने तपाईँ काम गरिरहनु भएको थियो सशस्त्र विद्रोहका लागि, माओवादीका लागि वा माओवादी भएर आफूलाई माओवादी मानेर, र भेरिफिकेसन यदि चाहिँ त्यसमा क्वालिफाइड भएको भए फेरि सेनामा जागिर खाने पनि तपाईँले सपना देख्नु भएको रहेछ होइन? नेपाली सेनामा हो नि त?
हजुर, त्यतिखेर नेपाली सेना भन्दा नि राष्ट्रिय सेना बनाउने दुइटैको मर्ज गरेर भन्ने थियो हामीले, त्यो हुन्छ होला भन्ने।
अनि त्यो भेरिफिकेसन पछि जसरी बन्यो नि त, इन्टिग्रेसन भयो नि।
हजुर,
त्यो तपाईँले सोचेको जस्तै इन्टिग्रेसन भयो त?
त्यो त हामीले सोचेको भन्दा बिल्कुल अब त्यो नेगेटिभ वेमा गयो। किन भन्दा हामीले के सोचेको थियो, हामीलाई के सोच्न बाध्य बनाइएको थियो, हामीलाई के स्कुलिङ थियो भन्दाखेरि दुइटाको सेना मर्ज गरेर छुट्टै एउटा नयाँ खालको राजनैतिक चाहिँ सुझबुझ भएका भनेको एउटा चाहिँ राष्ट्रिय सेना बनाउने भन्ने थियो।
सत्ता क्याप्चर भन्ने पनि
त्यसमा हाम्रो भूमिकाहरूको चाहिँ एउटा चाहिँ दस्तावेज थियो, रोडम्याप थियो होइन। तर त्यो पनि त एक हिसाबको कस्तो भन्दा खसीको बोका बेचे जस्तो भयो होइन, मान्छे छानेर त्यो हाइट साइज एजुकेसन सबै छानेर, अब त्यो युद्धमा त त्यो हाइट नाप्ने कुरा पनि हुन्थेन, साइज नाप्ने कुरा पनि हुन्थेन, नपढेकै मान्छे धेरै थिए है। अब बच्चा त्यत्रो भन्यो नि 12-13 वर्षकै मान्छेहरूलाई भनेपछि अब त्यहाँ त एउटा खसी बोका बेचे जस्तो क्या।
एउटा पक्ष त्यो भयो। अर्को पक्ष तपाईँले जसरी चाहिँ ह्यान्डिक्राफ्टको काम गर्दाखेरि तपाईँ पशुपतिनाथको मन्दिर बनाउनु, त्यो पनि एउटा विरोधाभासै होला। तपाईँहरूलाई त देउता हुँदैन, देउता मान्ने मान्छे अन्य चिज हो भनेर सिकाउने पढाउने गर्थे क्यारे। कसरी आयो त्यो पशुपतिनाथको बिम्ब कसरी आयो? त्यसमा मार्क्स, लेनिन, एङ्गल्स र प्रचण्डको प्रतिस्थापन गर्ने चाहिँ नि रहर कहाँबाट जाग्यो? त्यो पनि विरोधाभासै हो है।
अब होइन, हामी ट्रेनिङमा हामी अब त्यो जाँदाखेरि त्यो मन्दिरतिर म पहिला पार्टीमा हुँदा नि मन्दिरतिर म टिका चाहिँ लाउँथेँ।
टिका लाउँदै गर्दा उहाँहरूले अब भन्नुहुन्थ्यो, त्यो चाहिँ मैले के भने मेरो व्यक्तिगत कुरा हो, अनि मैले व्यक्तिगत कुरामा कसैले हस्तक्षेप चाहिँ गर्न पाउनुहुन्न भनेर म त्यहाँ चाहिँ आवाज उठाउँथेँ। उहाँहरूले रोक्न चाहिँ रोक्नुहुन्थ्यो। भनेपछि मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्थ्यो भन्दा यदि मेरो पुर्खाले केही पनि नबुझिकन गरेको थिएन होला, केही न केही त होला, यो ब्रह्माण्डमा केही न केही शक्ति छ, केही न केही हो, केही न केही भएर नै हामीले एउटा आस्था जागेको होला भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्थ्यो। अब अरूले के के भन्छन् भन्ने कुरामा चाहिँ म लाग्थेन। अरूले त अब के के गरे, अब त्यो प्रक्रियामा कति कुरा चाहिँ मन्दिर भत्काएको कुरा आउँथ्यो, कति चाहिँ अब गुरुहरूलाई चाहिँ गरेको कुरा आउँथ्यो होइन, कहीँ भागवत लगाएकै कुरामा चाहिँ अब विभिन्न चाहिँ एउटा कारवाहीहरू गरेको समाचारहरू हामीले आफैले पनि भोगेका छौँ, देखेका छौँ त्यहाँ होइन। त्यो कुरा चाहिँ मैले चाहिँ पछिसम्म क्यान्टोनमेन्ट बस्ने बेलासम्म पनि मैले चाहिँ त्यो उहाँहरूलाई मेरो यो व्यक्तिगत कुरा हो, मैले मान्न पाउने नपाउने आफ्नो कुरा हो, त्यहाँ मैले के गर्नुपर्छ गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा छ भन्ने कुराको चाहिँ म चाहिँ त्यहाँ डिबेट गर्थेँ होइन। त्यो भएर चाहिँ म
अप्ठ्यारोमा परेको बेलामा त्यति बेला तपाईँ चाहिँ नि जनयुद्धमा चाहिँ नि सामेल हुँदाखेरि पनि भगवान् सम्झिनुहुन्थ्यो?
मलाई त्यो चाहिँ हुन्छ, मलाई अब त्यो किन थाहा छैन होइन। अब मेरो फेरि एउटा चाहिँ कस्तो भन्दा यो बुवा र मम्मीको बिहे भएपछि 6-7 वर्षसम्म चाहिँ बच्चा भएन अरे, अनि मनकामनामा भाकल गरेर पाएको अरे भन्नु, भाकलै गरेर पाएको हो कि मलाई। अनि वर्ष त्यो सानो सानो हुँदा पनि अनि गइरहन्थ्यो, अनि मलाई त्यसैको प्रभाव पनि हुनसक्छ। अनि मलाई त्यो आस्था चाहिँ छ, म अहिले पनि जान्छु, म हप्तामा 2-3 चोटि म पशुपति गइरहेकै हुन्छु।
अहिले त तपाईँ अब माओवादी रहनु भएन नि होइन?
म होइन, अब प्रचण्डै रहेन, माओवादी नै छैन नि, माओवादी पार्टी कहाँ छ र? अब भनेपछि नेतैहरू नै छैनन् भनेपछि अब पार्टी नभएपछि म मात्र बन्ने कुरै त त्यो विरोधाभास हो होइन। फेरि नेता जति सबै माओवादी नहुने, म मात्र माओवादी हुँदा त कि मैले पार्टी बनाउनु पऱ्यो, त्यो पनि अवस्था छैन। किन म अधिकारको लागि लडिरहेको छु, म आफ्नो स्वाभिमान पहिचानको लागि लडिरहेको छु है। भनेपछि अब अहिले उहाँहरू नै
होइन, तपाईँ अहिले अलिकति माओवादी द्वन्द्वभित्रको प्रतिद्वन्द्व जस्तो रूपमा तपाईँलाई अहिले समाजले चिन्छ होइन? तपाईँले सर्भ पनि गर्नुभयो, तपाईँको मन एउटा ठाउँमा गएर कुरियो र तपाईँ यस्तो अवस्थामा पनि पुग्नुभयो, तपाईँले आफ्नै सुप्रिम कमान्डर र डेप्युटी सुप्रिम कमान्डरको लेभलमा पुगिसकेका अथवा दुईजना पूर्व प्रधानमन्त्री समेतलाई प्रतिवादी बनाएर मुद्दै हाल्नु होइन? त्यो मुद्दा भएको कारणले तपाईँलाई भेट्न चाहेर पनि मैले त्यो सब्सिडिस मुद्दा भएको बेलामा कोसिस पनि गरिनँ। अब तपाईँ आज आएर भनिरहनु भएको छ न प्रचण्ड बाबुराम माओवादी रहे न पार्टी नै रह्यो, हामी त हुने कुरै भएन। तर जुन 72को संविधान छ नि अहिले जुन जीवितै छ है, अहिले तपाईँ हामी कुरा गरुन्जेलसम्म त्यही 72कै संविधान जीवितै छ, तर जे जे एजेन्डाहरू त्यसमा माओवादीका तर्फबाट इन्जेक्ट भएका थिए त्यसलाई अहिले पनि माओवादीका नेताहरूले उहाँहरूको डिस्कोर्स सुन्ने हो भने उहाँहरू जनताको उपलब्धि भनेर अझै पनि व्याख्या गरिरहनु भएको छ। भले उहाँहरूले पार्टी छोडिदिइसक्नुभयो, पार्टी नै डिसमेन्टल भइसक्यो।
हजुर।
त्यो 72को संविधान ठिकै संविधान बनाएका रहेछौँ अहिले आएर तपाईँ रेट्रोस्पेक्टिभली?
अब यो चाहिँ कस्तो भन्दा हामीले बुझ्ने प्रक्रिया र नबुझ्ने प्रक्रियामा दुईवटा कुरा हुँदो रहेछ। जब हिजोसम्म हामीलाई के लाग्थ्यो भन्दा हाम्रो कारणले नेपालमा यावत परिवर्तनहरू आए, अब हिजो दलितको मुद्दा, जनजातिको मुद्दा, मधेसका मुद्दाहरू स्थापित भए, संविधानमै लेखियो भन्ने लाग्यो। तर लेख्न त लेखियो, पायो त के भन्ने कुरा अहिलेसम्म प्राप्त गर्ने कुराहरूमा जसरी उहाँहरूले भन्नुभएको छ त्यो त देखेको छैन। अब गणतन्त्र आयो, गणतन्त्र पछाडि देशको अवस्था के भयो त्यसको व्याख्या विश्लेषण त भएको छैन। अनि उहाँहरूले भन्नुहुन्थ्यो अब केही सीमित संस्थाका व्यक्तिहरूको कारण, करप्सनको कारण चाहिँ देश चाहिँ अगाडि बढेन, हामी 10 वर्षभित्रमा स्विजरल्यान्ड बनाउँछौँ भनेर त भाषणै गर्नुभयो। त्यो 10 वर्ष होइन, आज 20 वर्ष भइसक्यो शान्ति प्रक्रिया आएको। त्यसको जवाबदेही चाहिँ हुनुपर्ने कि नपर्ने? उहाँहरूले भनेको कुरा पत्याउने समय पनि सिद्धियो जस्तो लाग्छ कि। हिजोसम्म त हामी नबुझ्ने समयसम्म थियौँ र पत्याइ पनि रह्यौँ होइन। मान्छे कतिचोटि झुकिन्छ त, एकचोटि, दुईचोटि, तिनचोटि झुकिन्छ नि त। उहाँहरूले 100 चोटिसम्म झुकाउने कोसिस गर्दाखेरि मान्छे चाहिँ अब वितृष्णा भएर आफ्नै कार्यकर्ता, जनता, भोटर सबै अन्त लाग्नुपर्ने बाध्यता भयो नि।
त्यो संविधानले दिएको उपलब्धि अनुसार उहाँहरूले काम गर्नुभएको भए, संविधानमा उहाँहरूले जुन बोलेको कुरा छन्, मौलिक हकका कुरा छन्, जो शिक्षा स्वास्थ्य रोजगारका कुराहरू छन्, जसरी नेपाललाई चाहिँ एउटा नयाँ युगमा प्रवेश गराउने कुराहरू छन्, त्यो त लेखियो मात्र। अब लेखियो पनि के लेखेको बुझ्या पनि छैन। साँच्ची भन्नुपर्दा हामीले संविधान राम्रोसँग पढेका पनि छैनौँ, बुझ्या पनि छैनौँ कि। किन तपाईँको अधिकारको कुरा मात्र दिएर हुन्छ कि दायित्व पनि दिनुपर्ने हो अथवा राज्यको रेस्पोन्सिबिलिटी पनि त्यहाँनिर हुनुपर्ने हो, त्यो केही पनि छैन कि। अब त्यतिखेर जसले देशको लागि परिवर्तन गरेका थिए ती घाइते शहीद परिवार, बेपत्ता परिवार यावत विषयहरूको समस्या चाहिँ 6 महिनाभित्र चाहिँ हल गर्छु भनेर चाहिँ गठन भएको आयोगहरू आज 20औँ वर्ष हुँदासम्म सदस्य नभएर थन्किरहेछन् होइन। त्यो सत्य तथ्य थाहा पाउने कुरा, त्यहाँ उनीहरूको सम्बोधन गर्ने कुरा चाहिँ त्यो संविधानले पनि त दिएको थियो होला नि, त्यो छैन। कारण त्यो संविधानको जगमा उहाँहरूलाई बारम्बार मन्त्री हुन मात्र बाटो खुलेको छ कि उहाँ प्रधानमन्त्री, अनि उहाँहरूको पार्टी बलियो बनाउने, उहाँहरूको चाहिँ काम नलाग्ने दर्शनहरूलाई चाहिँ जनतामा भ्रम फैलाउने होइन, उहाँहरूलाई चाहिँ जतिखेर पनि नेता मानिदिइरहनु पर्ने। हिजो एउटै मान्छे बारम्बार चाहिँ सत्तामा पुग्यो, एउटै वंशले ऊ भयो भनेर विद्रोह भयो नि त। आज उहाँहरूकै वंश मात्र हाबी भइरहनु पर्ने, अरू मान्छे नै नहुने, राजनीतिक हस्तक्षेपमा खालको
तपाईँको चाहिँ नि आन्तरिक वैयक्तिक तिक्तता हो कि यो तपाईँहरूको ऱ्याङ्क एन्ड फाइल, तपाईँहरू जतिजना चाहिँ नि कन्सियसली माओवादी मुभमेन्टमा लाग्नु भएको थियो र नेपालमा एउटा युगान्तकारी परिवर्तन आवश्यक छ र पाइयो भन्ने जुन विश्वास तपाईँहरूले तत्कालीन समयमा गर्नुभएको थियो नि, ती सबै व्यक्तिहरूको एउटा ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ कुरा गरिरहनु भएको छ कि तपाईँको व्यक्तिगत तिक्तता मात्रै?
अहिले त म मेरो व्यक्तिगत मात्र भन्छु, तर मेरो जति पनि साथी सर्कल हामी साथीभाइमा कुरा गर्छौँ, उहाँहरू सबै फ्रस्ट्रेट भएर चाहिँ पार्टी नै छोडिदिनु भयो क्या सबैले।
तपाईँले पनि छोड्नुभयो अब?
पार्टी नै छैन भने उहाँ प्रचण्ड बाबुहरू पनि छोडिसक्नु भयो पार्टी होइन, पार्टी नै भङ्ग भइसक्यो।
आफूलाई माओवादी हुँ भन्नु मन लाग्दैन?
अहिले माओवादी हुँ भन्न चाहिँ म पहिला कुरा यो अधिकारको कुरामा चाहिँ बढी भएको लडेको कारण, आफ्नो चाहिँ अस्तित्वै नभएको कारण पहिला अस्तित्वको लागि लडिरहेको एउटा चाहिँ अभियन्ताको रूपमा मात्र मैले अहिले प्रस्तुत गर्छु होइन। किन भन्दा हिजो त माओवादीको एउटा सैद्धान्तिक आधारलाई टेकेर चाहिँ हामी हिँडेका थियौँ नि त, त्यहाँ गएका थियौँ। नेताहरूले जे जे भने अब माओवाद के थियो, कस्तो थियो, कहाँ थियो भन्ने कुरा त अब हामीलाई थाहा छैन। अब माओवादी भनेर नाम राखेको थियो, त्यो झन्डाको ब्यानर मुनि हिँडेको हो होइन। अब अहिले माओवादी हो कि होइन भन्ने त्यो झन्डा पनि छैन, त्यो ब्यानर पनि छैन, त्यो सिद्धान्त पनि छैन, त्यो आचरण पनि छैन कसैसँग। हिजो जसरी एउटा सामूहिक रूपमा चाहिँ हामी सँगै बस्थ्यौँ, सँगै हाम्रा समस्याहरू हल गर्थ्यौँ, सँगै सामूहिक रूपमा चाहिँ हाम्रा छलफलहरू अगाडि बढाउँथ्यौँ, एउटा सामूहिकरण थियो नि, त्यो कुरा छैन। अहिले त व्यक्ति केन्द्रित भइसक्यो होइन। अहिले चाहिँ एउटा नेतामा केन्द्रित भएर चाहिँ सबै कुरा डिसिजन हुने भइसक्यो, अनि एउटै नेता बारम्बार चाहिँ सत्ताको भोगी भइरहेको छन् भनेपछि त्यो सामूहिकताको त्यो हिजोको कथा, हिजोको चाहिँ प्र्याक्टिस हुन्छ नि, जुन हामीले एउटा त्यो त कथा जस्तो लाग्छ अहिले मलाई, आफैलाई कथा जस्तो लाग्छ कि हिजो हामीले यस्तो पनि गऱ्यौँ र हामी सँगै पनि सुत्यौँ, हामी सँगै पनि खाना खायौँ, हामी एउटै टेबल एउटै थालमा राखेर एउटै चाहिँ केराको पातमा राखेर खाना पनि खायौँ भन्ने लाग्छ कि।
सब गौण भइसक्यो है।
सँगै सुत्यौँ, जनतालाई हामीले पनि झुकायौँ, उहाँहरूले त हामीले झुकाउनु भयो, हामीले पनि एउटा नयाँ समाजको परिकल्पना दिएर चाहिँ जनतालाई झुकाइसकेका रहेछौँ भन्ने त्यो खालको चाहिँ एउटा कतै न कतै एउटा गिल्टी।
तपाईँको अहिलेको यो कन्सियसनेस, तपाईँले अहिले जति चिज हामीलाई बुझेर बताइरहनु भएको छ, तपाईँले जुन मुद्दा हाल्नुभयो नि, त्यो मुद्दा चाहिँ नि एउटा आम जनताले, एउटा आम दर्शकले बुझ्ने गरी बुझाउने हो भने त्यो के थियो मुद्दा?
अब त्यो मुद्दा खास हामीले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि हामी जब क्यान्टोनमेन्टबाट निस्केको केही समय पछाडि उहाँलाई भन्यौँ, एउटा त हामीलाई लगाएको जुन दाग छ नि, हाम्रो डिग्निटीको प्रश्न भयो नि त, हाम्रो यसलाई सच्याउनुपर्छ, यो चाहिँ कुनै हालतमा क्षम्य हुँदैन भन्ने कुरा गरौँ। अर्को कुरा, तपाईँहरूले जुन उमेरमा हामीलाई लानुभयो र जुन उमेरमा अहिले हामीलाई समाजमा चाहिँ फर्किसकेपछि व्यवस्था गर्दै हुनुहुन्छ नि, यसको परिणाम चाहिँ राम्रो हुँदैन भनेर उहाँहरूलाई हामीले भनेका थियौँ। राम्रो यो मानेमा हुँदैन कि जब तपाईँ पढ्ने लेख्ने केही सिक्ने उमेरमा तपाईँलाई बन्दुक चलाउन सिकाउने, एउटा चाहिँ बम बनाउन सिकाउने, एउटा चाहिँ मिलिट्यान्ट बनाउन सिकाएर अनि तपाईँ खाली हात चाहिँ समाजमा तपाईँ पठाउनुहुन्छ भने उसले के गर्छ? न उसँग शिक्षा छ, न उसँग रोजगार हुन्छ, न उसँग केही पनि हुँदैन नि। त्यसले के गर्छ? त्यसले चाहिँ नयाँ खालको चाहिँ एउटा एक्टिभिजम गर्न सक्छ, नयाँ खालको एउटा क्रिमिनल बाटो अपनाउन सक्छ। यसले चाहिँ राम्रो बाटोमा लाँदैन भनेर।
के भन्नुभयो त तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई?
उहाँले त हामी केही समयभित्रै सम्बोधन गर्छु भन्नुभयो। 2068 सालमा।
कोसिससम्म पनि भएन।
कोसिसम्म नै भएन, उहाँबाट कोसिसम्म पनि भएन भन्ने लाग्छ। कोसिस भएन भने पनि एउटा नीति, एउटा चाहिँ केही रकम बाँड्नुपर्छ भनेर उहाँले क्याबिनेटबाट डिसिसन चाहिँ गर्नुभयो। तर हामीले भनेका थियौँ पैसा दिएर समस्या समाधान हुँदैन, कुनै रोजगारीमा कुनै उत्पादनमा जोड्नुपर्छ भनेर त्यतिखेर पनि मैले
त्यसपछि फेरि प्रधानमन्त्री प्रचण्ड हुनुभयो होइन?
प्रचण्डलाई त बारम्बार अब धेरैचोटि हामीले भेटेर पनि भन्यौँ, अब पार्टीका नेताहरूसँग पनि भन्यौँ, हामी नजिकै बसेर काम गरेर गर्दाखेरि पनि हामीले भन्यौँ। अब एउटा लगभग त्यो समूह, त्यो पूर्व बाल लडाकु समूह भनेको त एउटा माओवादी तर्कै एउटा समूह भन्ने बुझ्थ्यो नि त समाजले पनि। तर माओवादीले के भन्थ्यो, हामी माओवादी विरोधी, माओवादीको नजरमा, अरूको नजरमा सधैँ माओवादी। फेरि अहिले पनि तपाईँले भन्नुभयो नि माओवादी छन् भन्ने खालको त्यो समाजलाई लागिरहेछ क्या। हामीलाई के लागिरहेछ भन्दा त्यस्ता समूहहरूलाई
त्यत्तिकै सार्वभौम नेपाली सिटिजन गाह्रो
त्यत्तिकै छोड्नु हुँदैन, हो, काहीँ न काहीँ जोड्नुपर्छ। मेरै आफ्नै कुरा गर्नुहुन्छ भने, मेरो समूहको साथीहरूको कुरा गर्नुहुन्छ भने हिजो 12-13 वर्षको उमेरदेखि ऊ चाहिँ राजनीतिक परिवर्तनको लागि गयो, उसले शिक्षा छोड्यो, स्वास्थ्य अब उसको रोजगारी छैन, उसलाई समाजमा केही पनि छैन, अब उसले बिहे गर्यो, बच्चा पनि पायो, अब उसको आफ्नै शिक्षा छैन, उसको आफ्नै रोजगारी छैन, उसको आफ्नै क्वालिटी लाइफ छैन भने उसले नयाँ जेनेरेसनलाई कस्तो खालको वातावरण दिन्छ त? भनेपछि हिजो त बुवा आमाको भविष्य नि बिग्रियो, हाम्रो नि बिग्रियो, छोराछोरीको नि बिग्रियो, भनेपछि तिनवटा जेनेरेसन चाहिँ खराब भएको छ। यो चाहिँ 3000 व्यक्तिको
यो मुद्दाको मर्म यही थियो। मुद्दाको शीर्षक के थियो?
अनि मुद्दाको मर्म पनि यो थियो। अर्को कुरा हामीले उहाँलाई के भन्यौँ भन्दा ठिक छ, हामी कुनै न कुनै उसमा त प्रयोग भयौँ, तर तपाईँले एउटा के ग्यारेन्टी गर्नु पर्यो भने नयाँ जेनेरेसनको मान्छेहरू कुनै पनि हालतमा, कुनै पनि बहानामा, कुनै पनि अब इन्तु परन्तु नभनिकन त्यो झन्डा पनि बोक्नलाई बन्देज लाउनु पर्यो, त्यस्तो खालको कानुन निर्माण गर्नुपर्छ भनेर मैले स्वयं बाबुराम भट्टराई प्रचण्डलाई भनेको छु। तर उहाँहरूले त्यो कुरामा हालटाल गर्नुभयो, गर्नु भएन। उहाँहरूलाई के डर थियो भन्दा त्यो कानुन बनाउँदै गर्दाखेरि हिजो विगतमा हामीले प्रयोग गरेका बालबालिकाहरूको पनि कुरा आउँछ, हामीलाई चाहिँ युद्ध अपराधी भन्छन् कि भन्ने उहाँहरूलाई डर चाहिँ रहेछ भन्ने मलाई अहिले आएर चाहिँ महसुस भयो कि हामीले निस्किँदै गर्दाखेरि 68-69 सालमै हामीले के भन्यौँ भन्दा त्यस्तो खालको कानुन बनाउनुपर्छ जसले चाहिँ कुनै पनि राजनीतिक चाहिँ गर्ने व्यक्तिहरूले
तपाईँको सोच त्यतातिर पनि मोडियो।
मोडियो।
अब बाल सैनिक भर्ना गरेको अभियोगमा गलत गर्नेहरूलाई हेगसम्म पुर्याउनु पर्छ भन्ने मनोभावना जागेर आयो।
मैले भनेकै हो त्यो। हामीले यस्तै कुराहरू गर्दै गर्दाखेरि उहाँहरूले के गर्नुभयो भन्दा मलाई सुरुमा त मलाई मेरो कोठा तोडफोड गर्नुभयो, मेरो सबै सामान चाहिँ उहाँहरूले लानुभयो। म त्यो कमान्डरको नाम चाहिँ अहिले भन्दिनँ होइन, उहाँलाई आफै थाहा, उहाँ अहिले पनि एउटा पोजिसनमै हुनुहुन्छ। त्यसपछि मलाई किडन्याप गर्नुभयो।
पार्टी नै छैन भन्नुहुन्छ, कहाँको के को पोजिसन?
त्यो त फेरि अन्त्य नेकपा भन्ने एउटा पार्टी छ, त्यहाँ पोजिसनमै हुनुहुन्छ होइन।
विप्लवजीहरूको
होइन, नेकपा भन्ने अहिले प्रचण्ड, माधव कुमार नेपाल बनाएर बनाउनु भएको छ, अरू अरू कम्युनिस्टहरू बनाएर उहाँहरू हुनुहुन्छ। उहाँले मलाई यही आवाज उठाउँदै गएर किडन्याप पनि गर्नुभयो कि म चाहिँ 2.5 तलाबाट हाम फालेर केही दिन पछाडि भाग्न सफल भएँ। मैले त्यो कुरा चाहिँ चुडामणि शर्मा चाहिँ सिडिओ हुँदै गर्दा निवेदन लेख्दै गर्दा मैले मान्छेको नामै कोट गरेर मैले मेरो कुरा उठाउँदै गर्दाखेरि चाहिँ मलाई किडन्याप गरियो भनेर गर्दै गर्दाखेरि पुलिसले पनि त्यो निवेदन लिन मानेन, सिडिओले लिन मानेन, कसैले लिन मानेन। मैले शान्ति सुरक्षा को लागि भनेर निवेदन दिएँ, त्यो निवेदन मसँग अहिले पनि छ। र पछिल्लो चरण के गर्नुभयो, उहाँहरूले मलाई झुटो मुद्दा लाएर 1 वर्ष जेल हालिदिनु भयो।
जेल पनि बस्नुभयो।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा मेरो कुरा त धेरै ठुलो कुरा पनि थिएन नि। हिजो तपाईँले जसरी बदनाम गर्नुभयो हामीलाई, त्यो कुराको चाहिँ तपाईँहरूले आत्मसमीक्षा गर्नु पर्यो, एउटा माफी माग्नु पर्यो। कसैको छोराछोरी, कुनै एउटा चाहिँ जनताको छोराछोरीलाई तपाईँले जथाभावी भनिदिन पाउनुहुन्छ? तपाईँले प्रयोग गर्ने, दुरुपयोग गर्ने, अनि आफ्नो प्रयोग सिद्धे पछाडि युज एन्ड थ्रो गरिसके पछाडि जे मन लाग्यो त्यही, जहाँ मन लाग्यो त्यही फाल्न पाउनुहुन्छ भनेर भन्दाखेरि उहाँहरूले मलाई 1 वर्ष जेल हाल्नुभयो। म निस्किसके पछाडि मैले छलफलहरू गरेँ।
मुद्दा के थियो? शान्ति सुरक्षा?
होइन, पछि मुद्दा त उहाँहरूले मलाई धेरै लाउनु भयो। मन्त्रीको गाडी चोरीको केस लाउनु भयो। यहाँ चाहिँ त्यो अहिले डिएसपी एसपी पनि हुनुहुन्छ अहिले। त्यतिखेर मलाई समात्ने बेलामा हाम्रो जयबहादुर चन्द भन्ने एसएसपी नै हुनुहुन्थ्यो त्यहाँको प्रमुख होइन। उहाँलाई धेरै ठुलो चाहिँ दबाब, अलि ठुल्ठुलो मुद्दा लाउनु भन्ने रहेछ। मलाई चाहिँ न्यायाधीश हत्याकाण्डको मुख्य योजनाकार बनाइयो त्यतिखेर। त्यसपछि मलाई यति ब्राउन सुगर लिएर आएर दुईवटा डिएसपीले हालिदिउँ भनेर चाहिँ अब त्यहाँ थर्काउनु भयो। पछि केही सिप लाए नलाएपछि मलाई सार्वजनिक केस लगाएर चाहिँ लगभग 30-35 दिन त्यहीँ राखियो यहाँ हनुमान ढोकामा। मलाई हतकडी नखोलिकन चाहिँ भक्तपुरबाट कल बाइपास भन्ने केस चलाइयो, जसमा चाहिँ 68 करोड हिनामिना गरेको भने, जबकि मेरो खातामा 68,000 68 रुपियाँ पनि थिएन, पैसा पनि हुने कुरा थिएन। मलाई त्यसरी चाहिँ डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले 1 वर्ष फसायो कि। अनि मैले त्यसपछि निस्किसके पछाडि मैले चाहिँ होइन, मलाई स्वाभाविक रूपमा किन भन्दा म त आफ्नो नेताहरूसँग आफ्नो अधिकारको कुरा नै गरिरहेको थिएँ।
झन् मुरमुरिनु भयो तपाईँ? मैले हेगको चाहिँ नि विचार तपाईँलाई कहिले आयो? कसले तपाईँको दिमागमा इन्जेक्ट गर्यो?
होइन, त्यसपछि मैले कानुनी चाहिँ व्यक्तिहरूसँग होइन, यहाँको एक्टिभिस्टहरूसँग, म जब जेलबाट निस्केँ, मलाई 2069 साल माघ 10 गते जेल हालेको थियो। 2070 साल माघ 10 गते नै निस्केको हो। फेरि ठ्याक्कै एकै वर्ष एक वर्ष बसेको।
एक वर्ष बस्नु। कहाँ राखेको थियो?
म दिल्ली बजारमा बसेको थिएँ। त्यसपछि निस्किसके पछाडि मैले यहाँको कानुनी कुराहरू पढेँ, मैले त्यहाँको व्यक्तिहरूसँग सम्पर्क गर्ने, अनि मैले साथीहरूसँग अब हामीले बाटो चाहिँ अब चाहिँ हामीले एक्टिभिजममा लगाउनु पर्यो। अब हाम्रो नेताहरूसँग मात्र कुरा गरेर हामीलाई दिँदैन, हामीलाई चाहिँ जहिले उनीहरू जहिले पावरमा हुन्छ हामीलाई थुन्ने, टर्चर गर्ने, किडन्याप गर्ने भन्दा उहाँहरूले त गर्नु भएन। हाम्रो
त्यो एक्टिभिजमको लागि फन्ड्स पनि प्राप्त भयो यी आइएनजिओजहरूबाट?
त्यो चाहिँ फन्ड चाहिँ अहिलेसम्म मैले लिएको छैन। मेरो दुईवटा कारण, मलाई प्रस्ताव चाहिँ आएको हो, नआएको होइन। मलाई धेरैतिरबाट हामी सबै खालको सहयोग गर्छु भने, तर मैले चाहिँ अहिलेसम्म कुनै पनि एनजिओ आइएनजिओको चाहिँ फन्ड लिएर चाहिँ कार्यक्रम गरेको छ। मैले विभिन्न फन्ड चाहिन्छ, तर मैले चाहिँ कसरी कार्यक्रम गरेँ भन्दा कुनै होटेलहरूमा त्यहाँको ओनरहरूलाई एउटा कार्यक्रम गरिदिनको लागि हामी तपाईँसँग चन्दा पनि माग्दैनौँ, केही पनि गर्दैनौँ, तर एउटा कार्यक्रमको लागि तपाईँले चिया नास्ता र एउटा हलको लागि चाहिँ गरिदिनु भनेर मलाई धेरै लगभग 4-5 वटा त्यो होटेलको ओनरहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गराउने वातावरणहरू free of कस्टमा मैले लगभग 100 वटाभन्दा बढी चाहिँ त्यो इन्ट्रेक्सन कार्यक्रमहरू गरिसके पछाडि धेरै।
तर फन्ड्स त चाहिन्छ। कहाँबाट जुट्थ्यो? free of cost, अनि यो मुद्दा कति पछि फर्च्यो भयो तपाईँले सर्वोच्चमा हालेको मुद्दा?
यो त हामीले धेरै पछि हालेको, 80 सालमा हालेको, धेरै उसमा। हामीले सुरुमा त हामीले नेगोसिएसन गरेर, डायलग गरेर, छलफल वार्ता गरेर नै हल हुन्छ भन्ने सोचेका थियौँ। नेपाल सरकारसँग हाम्रो विभिन्न समयमा वार्ता पनि भएको छ। त्यो शान्ति मन्त्रालयमा हुँदा उता हुँदा उहाँहरू चाहिँ के गर्ने, अलिकति उ भयो भने वार्ता गरिदिने, कार्यान्वयन नगर्ने, वार्ता गर्ने, कार्यान्वयन नगर्ने, जहिले ढाँटेर बसिरहने।
सबै प्रधानमन्त्रीहरूलाई भेट्नुभयो?
मैले सबै प्राय पछिल्लो चरणमा भएका प्रधानमन्त्रीहरू केपी शर्मा ओलीदेखि तपाईँको प्रचण्डदेखि बाबुरामदेखि सबैलाई भेटेँ।
शेरबहादुर देउवा?
उहाँलाई चाहिँ भेटिनँ। मलाई खासै उहाँप्रति उहाँलाई भेट्न पनि मन लागेन, उहाँले बुझ्ने कुरा पनि थिएन। अर्को कुरा माधव नेपाल उनीहरूलाई भेट्न पर्ने कारण चाहिँ के थियो भन्दा हामीलाई निकाल्दाखेरिको
बेलाको प्रधानमन्त्री
उहाँ हुनुहुन्थ्यो र रकम चेम्जोङ भन्ने शान्ति मन्त्री, उहाँहरूले चाहिँ यो कुरा चाहिँ अब सबै सरकारको दायित्व हो, सरकारले चाहिँ ओनरसिप लिन्छ, उहाँहरूको शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ओनरसिप लिन्छ।
तपाईँले अझै बताउनु भएन मलाई, त्यो हेगको विचार कहाँबाट आयो?
त्यो त हेगको चाहिँ कस्तो भयो भन्दा जब म चाहिँ एउटा प्रोग्राममा थाइल्यान्ड जाने प्रोग्राममा चाहिँ 2017तिर हो, 17 अगस्ततिर जाने बेलामा चाहिँ म यही चाइल्ड सेल्टरको कुरामा मेरो आफ्नो प्रेजेन्टेसनै थियो। अनि मैले चाहिँ बाहिर चाहिँ यो चाइल्ड सेल्टरको इस्यु उठाउँछ भन्ने कुराले चाहिँ मेरो इन्टरनेसनल ट्राभल ब्यान गरियो कि मलाई रोकियो एयरपोर्टमा, जान दिइएन। त्यसपछि मैले मुद्दा हालेँ सर्वोच्चमा। अनि अन्य कानुनी छलफलहरू गर्दाखेरि चाहिँ यदि नेपालबाट चाहिँ त्यो सम्भावना भएन भने बाहिर पनि हुनसक्छ भन्ने भयो। मलाई त्यस पछाडि मैले एउटा
कसै न कसैले त तपाईँलाई सल्लाह
होइन, नेदरल्यान्डमा एउटा संस्था छ जस्टिस एन्ड पिस भन्ने। म त्यो संस्था मार्फत चाहिँ म फेलोसिपमा 3 महिना उहाँ गएँ, नेदरल्यान्डमै गएँ म।
म अध्ययनको लागि पनि गएँ, म त्यहाँ बस्न पनि गएँ। मलाई यहाँ अलिकति प्रब्लमहरू पनि थियो होइन मेरो, किन भन्दा यो भइरहेकै थिएन कि नेपालमा भइरहेकै थिएन, केही न केही गर्नुपर्छ, म नेदरल्यान्ड नै जानुपर्छ भन्ने थियो। संयोगवश मिल्यो त्यो एउटा।
अनि मुद्दै हाल्न जानुभएको थियो कि त्यहाँ फोटो खिचेर खालि बाबुराम प्रचण्डलाई तर्साउने मात्रै विचार?
होइन, होइन, मैले मिल्यो भने मुद्दै हाल्छु भने हो, त्यो ढाँट्नुपर्ने कुरा पनि छैन।
मिलेन मुद्दा हाल्न।
तर त्यतिखेर एउटा के भने त्यहाँ जहाँ म फेलोसिपमा गएको थिएँ त्यहाँको चाहिँ साथीहरू चाहिँ त्यो युनिभर्सिटीबाट पढेका चाहिँ धेरै जजहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग भेटेँ मैले, इन्टरनेसनल क्रिमिनल कोर्टको जजलाई पनि भेटेर सल्लाह सबै गरिसकेको पछाडि उहाँहरूले एउटा के सल्लाह दिनुभयो भन्दा त्यहाँको लयरहरूले पनि तिमीले एकचोटि चाहिँ आफ्नो देशमा कोसिस गर्नुपर्छ, यदि तिम्रो देशमा त्यो कोसिस गर्दा पनि तिम्रो सुप्रिम कोर्टले तिम्रो कुनै चाहिँ आयोगहरूले पनि गरेन भने हामी सपोर्ट गर्छौँ भनेको थिएँ। मैले यहाँ आएर पनि भने मैले त्यसपछि म
अब चाहिँ हेगमा मुद्दा हालिरहनु पर्छ जस्तो तपाईँलाई लाग्न छोड्यो होइन अब?
होइन, हेगमा यस्तो छ, अहिले पनि सर्वोच्चको भर्डिक्ट के छ भन्दाखेरि यो कुरा चाहिँ टिआरसीले हेर्नुपर्छ, यसलाई चाहिँ जघन्य अपराधको उसमा चाहिँ मुद्दा चाहिँ सिफारिस गर्नुपर्छ, यो चाहिँ वार क्राइमै हो, बालसेना द्वन्द्वमा प्रयोग भएको थियो भन्ने कुराको चाहिँ अब त्यो भर्डिक्ट स्थापित भइसक्यो।
स्थापित नै भयो,
यदि यो टिआरसीले त्यो मर्म अनुसार, त्यो भावना अनुसार, त्यो भर्डिक्ट अनुसार चाहिँ प्रोसेसहरू चालेन होइन भने हामी पहिलो कुरा त फौजदारी न्याय प्रणाली अन्तर्गत हामी जान्छौँ, यहीँ जान्छौँ। त्यहाँबाट नि भएन भने त हाम्रो लागि यो चाहिँ डोमेस्टिक ल त सिद्धियो नि त, हामी डोमेस्टिक चाहिँ प्रोसेसबाट चाहिँ हामीले न्याय पाएनौँ भन्ने कुराको चाहिँ हामीले महसुस गर्छौँ र त्यो भएर
अहिले सर्वोच्चले दिएको चाहिँ नि जुन भर्डिक्ट छ त्यसबाट तपाईँले न्याय पाएको अनुभूति गर्नुभएको छैन?
होइन, सर्वोच्चको भर्डिक्टलाई त हामीले स्वागत गरेको छौँ होइन। सर्वोच्चले त कति राम्रो व्याख्या गरेको छ होइन, त्यो सातवटा पेजको चाहिँ जुन एउटा चाहिँ सानो भर्डिक्टमा, अब बृहत त आउनै बाँकी छ होइन, फुल भर्डिक्ट त आउनै बाँकी छ, त्यसमा यति राम्रो व्याख्या छ। तर हामीलाई शङ्का र चिन्ता कहाँ छ भन्दा सरकारले गर्नुपर्ने काम हिजोदेखि गरेको छैन नि त, अहिलेको नयाँ सरकारले गर्छ कि भन्ने आशा छ, गर्नुपर्छ भन्ने छ। यदि गरेन भने त्यो बाटो पनि छ है भनेको फेरि तपाईँको मिडिया मार्फत त्यो अहिलेका सरकार सञ्चालक, अहिलेका कानुन मन्त्री र हिजोका जो चाहिँ पीडकहरू छन् नि उहाँहरूले पनि सुन्नुपर्छ कि उहाँहरूलाई के लागेको छ भन्दा यहाँबाट सिद्धे पछाडि यहाँ हामीले चाहिँ ती आयोगमा हाम्रा मान्छे पठाउँछौँ, हामी रफादफा गर्छौँ भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ, त्यो हुँदै हुँदैन, त्यो हामी हुनै दिँदैनौँ। यो भयो भने
जसरी यो मुद्दाको एउटा मुद्दाको एउटा भर्डिक्ट आयो, त्यसको पूर्ण पाठ आउनु बाँकी छ, तपाईँको मन अझै सफा भइसकेको छैन?
मन त यस्तो छ, अब हिजो विगतमा धेरै सर्वोच्चका भर्डिक्टहरूलाई चाहिँ कार्यान्वयन नगरेको अवस्था छ, सरकारले सम्झौता गरेको कुराहरूलाई नगरेको अवस्था छ। जस्तै संविधानमा लेखिएको कुरा त यो सरकार र यो यहाँका दलहरूले गर्दैनन् भनेपछि फेरि हामीले त त्यो छोड्ने कुरा त भएन नि त फेरि।
अब यो संविधानको कुरा गर्नुभयो, 2072 सालमा हामीले अहिले अङ्गीकार गरिरहेको संविधान हामीले प्राप्त गऱ्यौँ। त्यति बेला उत्साहित पनि थियौँ, जनताका प्रतिनिधिद्वारा लेखिएको संविधान सभामा लेखिएको संविधान हाम्रो संविधान, जनताको संविधान भनेर हामी औँसेका पनि थियौँ। अगेन फेरि धेरै पानी बगिसक्यो। अहिले हामी जुन बेला कुरा गरिरहेका छौँ, तपाईँले अघि नै सरकारको कुरा गर्नुभयो, तर त्यति बेलाको युवाहरूको जुन आन्दोलन थियो, जुन विद्रोह थियो, जुन कुण्ठा थियो, राजनीतिक कुण्ठा, त्यो उम्लिएर 2 दिनमा नेपालले एउटा के अनुभव गर्यो भने राज्य त 7-8 घन्टा पनि टिक्दो रहन्छ भन्ने कुराको अनुभवमा पुग्यो नेपाल। त्यति बेला थुप्रै युवाहरू सडकमा देखिएका थिए। कुनै पनि एक मै हुँ नेता भनेर अगाडि आएर त्यो आन्दोलनलाई शिरोधार्य गर्ने कसैको पनि वैयक्तिक तागत देखिएन। तर 23, 24, 25, 26 हुँदाखेरि फेरि एकजना चाहिँ वृद्ध मान्छेलाई प्रधानमन्त्रीका रूपमा, अन्तरिम प्रधानमन्त्रीका रूपमा स्थापना गरियो, अन्तरिम सरकार बन्यो, चुनाव 6 महिनामा गराउनुपर्छ भनिएको थियो, गरियो। त्यो 22-23 गतेको आन्दोलनमा हामीले सुनेको है, नेपाली सेनासँगको नेगोसिएसनमा लेनिन विष्ट पनि थियो रे, सत्य हो?
यो कुरा सत्य हो, किन भन्दा 24 गते बिहानै हामीले पत्रकार सम्मेलन गरेर आह्वान पनि गरेका थियौँ। किन भन्दा हामीले विगत केही वर्ष अगाडिदेखि पुराना दलहरूले जनताको भावना अनुसार काम गरेन, उहाँहरूले कुनै पनि ढङ्गले चाहिँ अब नेतृत्व गरिरहनु हुँदैन, उहाँहरू चाहिँ अब बस्नुपर्छ, नयाँ पुस्तालाई चाहिँ ह्यान्डओभर गर्नुपर्छ भनेर अभियानै चलाएको कुरा हो। किन भन्दा यो मैले सार्वजनिक बहसमा भनेको छु, मिडियामा भनेको छु र अभियानै चलाएको भएको कारणले अब लुकाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। र त्यस पछाडि 25 गते बिहान हामी भद्रकालीमा वार्तामा गएका थियौँ। अब सम्भवतः हामी नै होला पहिलो वार्ता समूह त्यहाँनिर। त्यसमा डाक्टर सुरेन्द्र भण्डारी, निकोलस भुसाल, अहिलेको सांसद हुनुहुन्छ सोम शर्मा, उहाँहरूलाई मैले नै चाहिँ त्यहाँ जाउँ भनेर लगेको थिएँ। लगायत हामी हाम्रो साइन्टिस्ट शिशिर जीसी लगायत हामी 7-8 जना थियौँ र हामी लगभग 3 घन्टा जति कुरा गर्दै जाँदाखेरि भद्रकालीबाट हामीले के बुझ्यौँ भन्दाखेरि अलिकति हामीले प्रेसर गर्दाखेरि, अलिकति हामीले बढी चाहिँ ओनरसिप लिन खोज्दाखेरि, अलिकति बढी चाहिँ राष्ट्रवादको कुरा गर्दाखेरि देश नै रहन्छ कि रहँदैन भन्ने कुराहरू चाहिँ हामीले बुझेका थियौँ, त्यहाँ बुझ्यौँ त्यहाँनिर। त्यो भएर मैले चिफ साहबलाई पर्सनल्ली मैले उहाँलाई के भनेको थिएँ भन्दा, चिफ साहब देश जोगाइदिनु भयो धन्यवाद, तर सिआइए रका मान्छे, एनजिओका मान्छे चाहिँ हजुरले रोक्नुपर्छ, आउन दिनु हुँदैन। मैले भनेको शब्द यही हो।
नभए तपाईँ क्लेम गर्ने उद्देश्यले नै जानुभएको थियो नेगोसिएसनमा?
म क्लेम गर्ने उद्देश्यले होइन, एउटा चाहिँ हटाइसके पछाडि देश चाहिँ जोगाउनुपर्छ, जो ल्याइदिए पनि हुन्छ, देश जोगिनुपर्छ।
त्यसपछि जो आउनुभयो नि त, उहाँले आफ्नो 6 महिने कार्यकालमा उहाँको जुन टिओआर थियो, उहाँले चुनाव गराउनु पर्ने थियो, चुनाव पनि गराएर जानुभयो। त्यो सरकार यदि नबनेको भए देश जोगिँदैन थियो?
हामीले चाहिँ त्यो प्रस्ताव गरेका थियौँ। अब देश रहन्थ्यो कि रहन्थेन, उहाँहरू कुन पोजिसनमा हुनुहुन्थ्यो भन्ने त अब हामीले त्यहाँ स्पष्ट त्यो चित्र चाहिँ देखिसके पछाडि बाहिर निस्केपछि हामी
अनि वैदेशिक शक्ति, INGOs, NGOs for that matter, उनीहरूले खेले कि खेलेनन् त?
त्यो खेलेको कारणै त्यस्तो भयो नि त। त्यो त हामीले देखेका छौँ नि, त्यो कसरी त्यहाँ आगो लाग्यो, कसरी संविधान सभा जल्यो। त्यही कारण हामीले चिफ साहबलाई पनि त्यो चाहिँ नजाओस्, सिंहदरबार जलेर फेरि बनाउन सकिएला, त्यो हुन सकिएला, त्यो दण्ड पनि दिन सकिएला, ती मान्छेहरूलाई समाउन सकिएला, तर तपाईँहरूले नै छोडिदिनु भयो भने, तपाईँहरूले नै पुलिस सशस्त्र जस्तो चाहिँ छोडिदिनु भयो भने चाहिँ देश चाहिँ अर्को अवस्थामा जान सक्छ भन्ने कुरा हाम्रो रिक्वेस्ट थियो त्यहाँनिर। हो, त्यो कति पुरा भयो भएन त्यो इतिहासको एउटा कालखण्डमा।
तैपनि वैयक्तिक रूपमा, व्यक्तिगत रूपमा
तर मलाई व्यक्तिगत रूपमा अझै पनि दुःख लागेको छ। जुन जुन उद्देश्यले त्यो मुभमेन्ट भएका थिए, जुन उद्देश्यले हामीले कुरा गरेका थियौँ,
होइन, जनताद्वारा प्रतिपादित संविधान अहिलेसम्म जीवितै छ। त्यत्रो ठुलो क्रान्ति भयो, त्यत्रो ठुलो क्राइसिस भयो, तपाईँ नै भनिरहनु भएको छ, देशै नरहनेसम्म स्थितिमा पुग्न खोज्दै थियो। यो संविधान, 72को संविधान जीवित छ?
अब जीवित कसै कसैलाई जीवित छ जस्तो लागेको छ, तर मलाई चाहिँ त्यतिखेर संविधान छ जस्तो लागेको थिएन। किन संविधान अनुसार त काम केही पनि भएको थिएन नि त। संविधान अनुसारले त्यतिखेरको प्रधानमन्त्री बनेको पनि होइन, संविधान अनुसारले यी अहिलेको प्रक्रियाहरू अगाडि बढेका पनि हुन्। त्यो संविधान अब भेन्टिलेटरमा थियो जस्तो लाग्छ त्यतिखेर।
अहिले चाहिँ?
अहिले त अब त्यही संविधानलाई टेकेर फेरि चुनाव भनिएको छ, शपथ खाएको छन् होइन। अब संविधान छ भनौँ भने जनताप्रति जवाबदेही देखिन्न, संविधानप्रति जवाबदेही देखिन्न, फेरि शपथ त फेरि संविधानकै नाममा खाएको छन्। अब त्यही हिजोकै माओवादी नेताहरूले खाएको जस्तो, जनतालाई झुकाएको जस्तो त्यही देखिरहेको छु मैले।
तर एउटा एउटा मनोवैज्ञानिक रूपमा सोधिएको प्रश्न भन्ठान्नुहोस्।
छैन भनौँ भने कागजको खोस्टा जस्तो
जसरी 72को संविधानले नेपालमा एउटा आमूल परिवर्तनको बीजारोपण गर्यो भनेर जसरी हम हौसेका थियौँ नि, त्यसमा डिस्टिङ्क्ट कुराहरूमा एउटा गणतन्त्रको स्थापना, अर्को सङ्घीय मुलुक र अर्को धर्मनिरपेक्षता, होइन? आत्मामा हात राखेर भन्नुहोस्, यो तिनैवटा अचिभमेन्ट सार्थक भयो?
जब हामी पार्टीमा लाग्दै थियौँ नि, हामीलाई एउटा कुरा थाहा थिएन कि यो देशबाट राजतन्त्रको विरुद्धमा नारा उठ्दैछ भन्ने कुरा पनि थाहा थिएन। त्यतिखेरसम्म हामीले थाहा पाएको भनेको 63 को आन्दोलनमा एकैचोटि गणतन्त्र जिन्दाबाद भनेपछि अब त्यतिखेर थाहा पाइयो। त्यतिखेर अब जसरी पूर्व राजा ज्ञानेन्द्रले माघ 19 को जुन कदम चाल्नुभयो त्यसको वितृष्णा पनि हुनसक्छ होइन। अब यो हिन्दू धर्म जान्छ, हिन्दूको उसमा चाहिँ एगेन्स्टमा यत्रो चाहिँ संविधानमा चाहिँ मान्छेहरूले गर्छन् भन्ने कुरा पनि थिएन। अब यो अब एकदम त्यो गम्भीर खालको पनि छ कि हेर्दाखेरि केही पनि छैन। यो छ त, यसको औचित्य पुष्टि गर्यो त भन्दाखेरि कागजमा पुष्टि भएको छ, व्यवहारमा भूगोललाई, माटोलाई, यहाँको चाहिँ जुन यो संस्कृति, जुन एउटा हाम्रो चाहिँ इतिहासलाई यसले बोकेको छ कि छैन भन्दाखेरि यो चाहिँ अर्ग्यानिक होइन कि यो कतैबाट चाहिँ।
अब अहिले संविधान संशोधनको कुरा आइरहेको छ, कसैले पुनर्लेखन पनि भन्छन् होइन। यी तपाईँले जसरी अर्ग्यानिक होइन भन्नुभयो नि, यसलाई रिभर्स गर्यो भने देश बलियो हुन्छ जस्तो तपाईँलाई लाग्छ कि होइन, अब रिभर्स गर्नुहुन्न भन्ने मनस्थितिमा तपाईँ हुनुहुन्छ?
अब यस्तो छ, रिभर्स त तपाईँको पहिले गरिसकेको भए जतिखेर जनताले सुझाव दिएका थिए नि, 80% भन्दा बढी जनताले चाहिँ अहिले नै तपाईँको धर्मनिरपेक्षतामा जानु हुँदैन भन्ने खालको सुझावहरू अब त्यो पहिलो संविधान बन्दै गर्दाखेरि पनि आएको थियो होइन।
रे अब देख्न त पाइएन,
त्यो बाहिर आएको छैन, तर धेरै मान्छेले हालेको त त्यो अब सबैलाई थाहा भएकै कुरा हो होइन। अब अहिले ती कुराहरूलाई छुँदाखेरि यो सुकुम्बासी बस्ती छोएको जस्तो होइन, यसले सँगसँगै ल्याउने विद्रोहलाई जसरी यो मैले भने नि यो अर्ग्यानिक ढङ्गले आएको होइन, अर्ग्यानिक ढङ्गले नआएको कारणले यसलाई छुँदाखेरि जुन फोर्सले यो इम्प्लिमेन्ट गर्यो नि, हुन त अब त्यो फोर्सको केही न केही सहयोग त अहिलेको जेनजी मुभमेन्टलाई पनि भयो होइन, उहाँहरूले गर्न दिनुहुन्छ त? अनि यो संविधान संशोधनको छलफलमा यी विषय प्रवेश गर्न सक्यो त? त्यो विषय त मेरो विचारमा, व्यक्तिगत विचार भन्छु, भयो भने राम्रो, संशोधन हुनुपर्छ। यी कुराहरू चाहिँ नेपालको चाहिँ माटो अनुसार चाहिँ सुहाएको छैन भन्छु म, तर सम्भावना कम छ।
अब तपाईँले आज तपाईँकोसँग कुराकानी गर्दाखेरि अब अन्तिम प्रश्न है, तपाईँले आफ्नो होस हवास नसम्हालिँदैखेरि अथवा चाहिँ आफ्नो खुट्टामा नउभिँदैको उमेरमा तपाईँले एउटा विद्रोहमा तपाईँ सहभागी हुनुभयो, त्यसबाट तिरस्कृत हुनुभयो, त्यसपछि धेरै हन्डर खानुभयो, अहिले आउनुभयो 30 वर्ष कट्नुभयो नि तपाईँ, अब त वयस्क हुनुहुन्छ, तपाईँकै आँखा अगाडि तपाईँकै उमेर समूहका मानिसहरू अहिले देशको बागडोर सम्हालिरहेका छन् अधिकांश।
हजुर।
अब त सोच्न सकिन्छ होला नि, अबको 5 वर्षमा धेरै व्याख्यात्मक नगरौँ, तपाईँको विचारमा नेपालले कस्तो दिशा लिएला जस्तो लाग्छ?
अब यही प्रक्रियाले जाँदाखेरि त झन् दुर्गतितिर देख्छु म चाहिँ। किन भन्दा तपाईँको जुन ढङ्गले अहिले सरकार सञ्चालनको प्रक्रियामा अगाडि बढिरहेको छ, यसमा पुराना अनुभवहरूलाई पनि चाहिँ एउटा पाटोमा नराख्ने, अब नयाँ नै गर्छु भनेर नयाँ के हो पनि थाहा नहुने, गन्तव्य पनि थाहा नहुने, पुरानो छुटेको दिशा पनि थाहा नहुने भएपछि अब यो चाहिँ दुर्घटनामा जान सक्छ कि भन्ने चिन्ता हो। अब पक्कै पनि एउटा
त्यस्तो चिन्ता हुने मान्छेले अस्ति चुनाव लड्नु पर्दैन थियो त?
चुनाव त मेरो, मैले के भनेको थिएँ भने जबसम्म यो बालसेनाको मुद्दा टुङ्गिँदैन म कुनै पनि पार्टीको झन्डा बोक्दिनँ, म कुनै पनि पार्टीको चाहिँ सदस्य हुन्न भनेर चाहिँ भनिसकेको थिएँ। अर्को कुरा चुनावको लागि मलाई चाहिँ अब स्वतन्त्र पार्टीले भनेको पनि हो होइन, अन्तिम समयसम्म टिकटको लागि भनेको नि हो, तर मैले चाहिँ अब म जान्न, मैले पछि गर्छु भन्ने कुराहरूमा चाहिँ गरेको कारणले चाहिँ अब किन भन्दा अब चाहिँ मलाई एउटा राम्रो के भन्दा एउटा मुद्दाले एउटा चाहिँ कोर्स लिइसक्यो, एउटा नयाँ कानुन बन्ने प्रक्रियामा गइसक्यो, एउटा सम्बोधन हुने प्रक्रियामा गइसक्यो, एउटा परिपूरणको चाहिँ एउटा प्याकेजको उसमा चाहिँ सरकारलाई गर भन्ने उसमा चाहिँ एउटा भनौँ न सर्वोच्चले भर्डिक्टै दिइसकेको कारणले, अब नयाँ प्रक्रियामा गएको कारणले अब चाहिँ जान सकिन्छ।
तपाईँका अहिले सर्वोच्चको भर्डिक्ट पनि भयो। तपाईँले आज बताउनु भएको कुराले तपाईँमा अन्तर्निहित देशभक्ति पनि छँदैछ, हैन? तपाईँले सशस्त्र विद्रोह पनि अनुभव गर्नुभयो, त्यसबाट प्रताडित पनि हुनुभयो, होइन? राजनीतिक चेत पनि छँदैछ। तपाईँ आत्मामा हात राखेर भन्नुहोस्, तपाईँले अहिले जे जे पोस्ट तपाईँलाई चाहिँ नि अयोग्य ठहराइसकेपछि तपाईँले गर्नुभएका गतिविधिमा तपाईँलाई कुनै पनि अनेपाली व्यक्ति, संस्था, देश वा कुनै इन्टेलिजेन्स एजेन्सीले बिटुलो बनाएको छैन भनेर तपाईँ आत्मामा हात राखेर भन्न सक्नुहुन्छ?
म आफ्नो आत्मामा हात राखेर भन्न सक्छु कि म कुनै उसबाट कसैले मलाई परिचालन गर्न सकेको छैन। कोसिस त भएको छ, हो, नभएको होइन।
कोसिस चाहिँ भएको छ।
कोसिस भएको छ, किन भन्दा अहिले पनि छ।
अहिले पनि छ कोसिस?
धेरै धेरै साथीहरू आउनुहुन्छ, धेरै सङ्घ संस्थाको मान्छे छ। मैले आजसम्म कुनै पनि देशको 1 रुपियाँ लिएको छैन, कुनै पनि संस्थाको। त्यही भएर म बोल्न सक्छु कि म त्यही भएर अहिले तपाईँ माझ आएर चाहिँ खुल्ला भन्न सकेको छु। अहिले त अझै के छ भन्दा हिजोसम्म आत्मग्लानि हुन्थ्यो अयोग्य भएर चाहिँ भन्ने चाहिँ, अहिले त म पूर्व बाल सेनाको हैसियतले बोल्न सक्छु। अर्को कुरा म स्वाभिमान साथ चाहिँ बोल्न सक्छु, किन भन्दा यो मुद्दा मैले स्वाभिमानपूर्वक उठाएको हो, मैले आफैले लडेको, मैले आफ्नै देशमा लडेको, आफ्नै देशबाट मैले चाहिँ यो बनाउनु पर्छ भनेर इस्ट्याब्लिस गरेको भएको कारणले मलाई चाहिँ त्यो एउटा गर्व पनि छ र आउन सक्छन्, किनभने यत्रो चाहिँ अभियान चलाएको, यत्रो लडाकुहरूको चाहिँ समूह भएको मान्छेलाई कुनै इन्टेलिजेन्सको मान्छे, कुनै सङ्घ संस्थाको मान्छे अफर लिएर आएन भन्दाखेरि यो झुटो बोले जस्तो हुन्छ। आएको छन्, नआएको पनि होइन।
थेग्न सक्नुहुन्छ होइन?
म थेग्न सकेको छु अहिलेसम्म।
सकेको छु कि सकिरहन्छु?
अहिलेसम्म सकेको छु, अहिलेसम्म सकेको छु। अब भविष्यको कुरा त मैले ठ्याक्कै ग्यारेन्टी गर्न सक्दिनँ, तर सकभर मैले दुरुपयोग हुन नदिनको लागि मैले कोसिस गरेको छु। पछिल्लो चरणमा मलाई तपाईँको रसियन सेनामा चाहिँ पूर्व लडाकु पठाउनुपर्छ होइन, एकजना बराबर यति पैसा दिन्छु भनेर पनि आउनु भएको थियो कि, नआएको होइन, तर मैले गरिनँ त्यो कुरा। भनेपछि
बन्दुक गोली गट्ठा पुग्यो?
पुग्यो, त्यसले परिवर्तन हुँदैन, त्यो दीर्घकालको लागि समाधान होइन भन्ने निचोडमा चाहिँ म छु।
तपाईँको
शान्तिकै बाटो हिँड्नुपर्छ, छलफलकै बाटो हिँड्नुपर्छ, ढिलो हुनसक्छ र कानुनको बाटो हिँड्नुपर्छ भन्नु चाहिँ मेरो चाहिँ भित्र मनमा लागेको छ। म त्यही बाटो हिँडिरहेको छु, त्यसमा हन्डर पनि खाएको छु, त्यसमा त्यही बाटोमा हिँड्दाखेरि जेल नेल सबै भोगेको पनि छु। त्यो भएको कारणले मलाई यही बाटो चाहिँ राम्रो लाग्छ, प्रिय लाग्छ।
तपाईँ अब यही बाटोमा अडिग रहिरहनुहोस्, तपाईँलाई हामी क्लोजली वाच पनि गरिरहन्छौँ र तपाईँले आज जुन आफ्नो अन्तरङ्ग जीवनका एउटा पाटाको जुन कथा हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
Thank you.
Thank you.